अध्यक्षज्यू, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते पनि टक्राउन चाहन्छु।
तपाईँ गाउँपालिकाको अध्यक्ष, तपाईँको यो दोस्रो कार्यकाल।
हजुर।
दुई पटक तपाईँ पालिकाको प्रमुख भएर काम गर्नुभयो। अनुभव चाहिँ के भयो तपाईँको? अब आगामी राजनीतिक विषयमा पनि कुराकानी गरौँला, नेपाली कम्युनिस्ट पार्टीको विषयमा।
हजुर।
अहिले चाहिँ गाउँपालिकामा तपाईँ दोस्रो पटक अहिले कार्यकाल तपाईँको छ, कस्तो अनुभव भइरहेछ, कस्तो खालका चुनौती हुँदो रहेछन्?
पहिलो कार्यकालमा जुन ढङ्गले मैले त्यो गाउँपालिकाको समृद्धिको लागि कामहरू गर्यो, गर्दा गर्दै त्यो कामहरू प्राय अधुरै रह्यो। चाहे त्यो भौतिक पूर्वाधार किन नहोस्, शैक्षिक क्षेत्रको कुरा किन नहोस्, उत्पादन क्षेत्र, कृषि क्षेत्रमा किन नहोस्, चाहे त्यो जनताको अति आवश्यक उहाँहरूको जे माग थियो, जे हामीले सम्बोधन गर्छौँ भनेको थियो स्थानीय तह आइसके पछाडि, त्यो पुरा गर्ने धेरै कामहरू अधुरो भएपछि मलाई लाग्छ जनताले पनि त्यो कामको स्पिड हेरेर फेरि पनि दोस्रो कार्यकालको लागि आउँदाखेरि मात्रै यो बाँकी कामलाई पुरा गर्न सकिन्छ भन्ने हिसाबले फेरि म दोस्रो कार्यकालका लागि उम्मेदवार हुँदै निर्वाचित भएर जनताले यो ठाउँमा फेरि दोस्रो कार्यकालमा अहिले अगाडि बढिरहेको छ।
बाँकी काम
मलाई लाग्छ सुरुमा त हामी जनप्रतिनिधिहरू केही समय, केही महिना, त्यतिखेर पहिलो चाहिँ निर्वाचनमा त धेरै कानुनको पनि समस्या थियो र स्पष्ट चाहिँ ऊ थिएन, कानुनहरू बनिसकेका थिएनन् स्थानीय तहको हकमा, प्रदेश सरकार बनिसकेको स्थिति पनि थिएन। त्यस्तो अवस्थामा चाहिँ जिल्लामा जिल्ला समन्वयले पनि अलिकति समन्वयकारी भूमिका निभाउने है भन्ने स्थिति थियो। भलै फेरि संविधान त त्यो थिएन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार, त्यो तीन तहको सरकारको अभ्यास हुँदाखेरि बिचमा फेरि समन्वयकारी सरकार, समन्वय एउटा चाहिँ हुँदाखेरि त्यसले पनि अलिअलि अप्ठ्यारो त भयो। मान्छेले अलि अधिकारको कुराहरू हुँदो रहेछन् यहाँ, समन्वयले पनि अलिकति अधिकार ल्याउन पाए, राख्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछन्। स्थानीय तहमा जान नमान्ने समस्या पनि भयो। र केही वर्ष त यस्तो समस्या भयो कि स्थानीय तहमा चाहिँ जनशक्ति पुग्न, कर्मचारी पनि जान निकै गाह्रो। पछिल्लो चरणमा त एउटा नीति बनायौँ, कानुन बनायौँ र पठायौँ। त्यो अवस्थामा त फेरि निकै कामको त गति त लिनै सकेन, कर्मचारी नभएपछि त काम हुने कुरो पनि भएन। धेरै कामहरू त्यसरी नै अधुरो भयो। कानुन निर्माणको प्रक्रियामा जाँदाखेरि पनि ढिला भयो। अर्को चिज चाहिँ कार्यान्वयन गर्ने तहै नभएपछि जनप्रतिनिधिले कार्यान्वयन गर्ने होइन, त्यहाँ त प्रशासनले कार्यान्वयन गर्ने तह त सरकारले नीति बनाएपछि नीतिअनुसार बजेट निर्माण गर्यो, त्यसलाई कार्यान्वयन गर्ने तहमा नै जनशक्ति नभएपछि त्यसले चाहिँ ठुलो चाहिँ देशैभरि समस्या पैदा भयो। मलाई लाग्छ पछिल्लो कार्यकाल चाहिँ धेरै अब कानुन पनि बन्यो, जनशक्ति कर्मचारी पनि सबै ठाउँमा पुग्ने हिसाबले पनि यो कर्मचारी पनि दोस्रो कार्यकाल मात्रै पुरा, अझै पनि अझै अपुरा छ भनेपछि अलि त्यसलाई कार्यान्वयन गर्न अलि असहज हुँदो रहेछन्। मलाई लाग्छ हामीले जे जनतालाई बोलेको थियो हिजो, किन हिजो त हामी धेरै पछाडि पिछडिएको ठाउँ हो त्यो, विकटको हिसाबले विकट पनि, पिछडिएको पनि, शैक्षिक हिसाबले पनि, सबै हिसाबले पिछडिएको ठाउँ अहिले हामी लगभग लगभग स्थानीय तहकै हिसाबले हेर्दाखेरि अरू स्थानीय तह र सँग कम्पिटिसन गर्न सक्ने ठाउँमा हामी पुगेको छ। चाहे त्यो भौतिक पूर्वाधार किन नहोस्, चाहे जनताको सबै समस्याहरू, जे जे समस्याहरू छन् जनताका, थुप्रै समस्याहरू छन्। लाल पूर्जाको समस्या सँगै थियो त्यतिखेर, विद्युतको समस्या सँगै थियो, बाटोघाटोको समस्या, खानेपानीको समस्या, सिँचाइको समस्या, यी विविध समस्याहरू, शिक्षा शैक्षिक क्षेत्रमा बच्चाहरूलाई पढ्ने ठाउँ वातावरणदेखि लिएर यस्तो समस्या, शिक्षा लिन पनि म पढ्छु भन्दाखेरि पनि गएर त्यहाँ चाहिँ पढाउन सक्ने स्थिति थिएनन्।
अनि उत्पादनको क्षेत्रमा त हामी निकै पछाडि थियो, अझ अहिले हामी त्यो उसमा चाहिँ अलि अब्बल भएको छ। मलाई लाग्छ यसले चाहिँ अहिले हामी गाउँपालिका एउटा चाहिँ आर्थिक हिसाबले पनि एउटा ट्र्याकमा अगाडि बढिरहेको छ।
ट्र्याकमा आयो, यो जुन गाउँपालिकाको अध्यक्ष हुँदा बखत सुरुदेखि अब तपाईँको थोरै थोरै राजनीतिक पृष्ठभूमितर्फ पनि आउँ।
हजुर
तपाईँ 2052 सालमा तत्कालीन माओवादीले गरेको विद्रोहमा सामेल भएर शान्ति प्रक्रियापछि तपाईँ बाहिर आउनुभएको हो। त्यो बेलामा युद्धमा पनि उभिनु भएको थियो। तपाईँ त्यो बेलाको एउटा राम्रो कमान्डरको रूपमा तपाईँको पार्टीले हेर्थ्यो। तपाईँ पहिलोपटक गाउँपालिका अध्यक्ष हुँदाखेरि तपाईँ माओवादी भनेर परिचित हुनुहुन्थ्यो।
हजुर
पछिल्लो चरणमा तपाईँ अहिले नेपाली कम्युनिस्ट पार्टीको प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ। माओवादी भन्ने शब्दै छैन यो 10 वर्षमा लगभग।
हजुर।
के भन्नुहुन्छ, त्यो बेलामा गरेको युद्ध, तपाईँलाई चिनाएको नाम माओवादी होइन, त्यसको माओवादीको कमान्डर, अहिले तपाईँको माओवादी भन्ने नामै छैन, कसरी हेर्नु भएको छ यसलाई?
पहिलो कुरा चाहिँ माओवादीका आन्दोलनले, माओवादीले जनयुद्ध सुरु गरिसके पछाडि एउटा जनता आफैलाई विद्रोहमा सँगै जनआन्दोलन जनयुद्ध सँगसँगै डोरेर जसरी यो व्यवस्था आयो नि, पहिलो कुरा यो व्यवस्था माओवादी कारण आएको, यो सबैले बुझ्न पनि जरुरत छ। यो गणतन्त्र, यो संघीयता, यो समावेशी समानुपातिक, यो धर्मनिरपेक्षता जे चिज पाइरहेको छ नि, दलित, महिला, मुस्लिमले जे अधिकार पाइरहेको छ जनजातिहरूले, यो चाहिँ माओवादी कारणले आएको, 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले नै ल्याएको भन्ने कुरा बुझिसके पछाडि मलाई लाग्छ पछिल्लो चरण यो इतिहास त साँची छ, यो भइसकेको छ। समयले पछिल्लो चरणमा के माग गऱ्यौँ भनेपछि अब माओवादी मात्रैले समाजवाद उन्मुख यो व्यवस्था, समाजवाद ल्याउनका लागि चाहिँ यो बाटोमा अगाडि बढ्नका लागि चाहिँ माओवादी एक्लैले यो देशभक्त, कम्युनिस्ट, क्रान्तिकारी, अरू पार्टीभित्र भए क्रान्तिकारीहरू देशलाई माया गर्ने, समाजवादतिर अगाडि बढ्ने त्यो टिमलाई जोड्नका लागि पनि फेरि अहिले नेपाली कम्युनिस्ट पार्टीले मात्रै यो चाहिँ यो उसमा यो पार्टी यो नाममा मान्छे ध्रुवीकृत हुन्छ र एउटै बुझाइ हुन्छ। त्यो हिसाबले पनि अहिले communist party, Nepali communist party भइसक्यो। हामी त गर्व गर्छौँ नेपाली कम्युनिस्ट पार्टीको एउटा सदस्य भएको हिसाबले, एउटा लिडर भएको हिसाबले पनि मलाई लाग्छ अबको आन्दोलन सबै मिलेर गर्ने हो नि। हिजो पनि 19 दिने गणतन्त्र ल्याउनका लागि त सबै मिलेर अगाडि बढेको हो भनेपछि अब संविधानमा लेखेको बमोजिम है यो व्यवस्थालाई रक्षा गर्नका लागि पनि हिजो चाहिँ यो व्यवस्थामा कैयौँ चिजहरू सम्झौता गरेर हामीले कार्यकारिणी राष्ट्रपतिको कुरा उठाएको थियो। त्यो कुरा पुरो गर्नको लागि पनि फेरि नेपाली कम्युनिस्ट पार्टीले मात्रै हैन सक्छ।
सक्छ भन्ने तपाईँहरूको बुझाइ हो।
हजुर
तर तपाईँले केही बेर अघि मात्रै पनि भन्नुभयो, नेपालका यी जति पनि पछिल्ला चरणका परिवर्तनहरू छन्, 10 वर्षीय जनयुद्ध र 19 दिने जनआन्दोलनको
हजुर
उपलब्धि हो भन्नुभएको छ। 10 वर्षसम्म माओवादी भनेर ल्याउन सक्ने उपलब्धि थियो जुन थियो, अहिले नामै नभएर पनि उपलब्धि आउँछ त। अब त्यस्तो गर्व गर्ने तपाईँहरूको नामसँग अब तपाईँहरूलाई त त्यो नामसँग त सरकारै रहेन कि, नामै हटाउनु भयो तपाईँहरूले, जुन तपाईँको परिचय थियो नि। तपाईँ आजभन्दा लगभग 2-4 महिना अगाडि जुन बेला तपाईँको यो नेपाली कम्युनिस्ट पार्टी जुन गठन नहुँदासम्म त सर्केश घलानको भन्यो भने 10 वर्षीय जनयुद्धमा लागेको एउटा योद्धा, बागमती गाउँपालिकाको अध्यक्ष जो माओवादी पार्टीका हुन्, तपाईँको परिचय पनि बदलियो कि अब
हजुर हजुर। इतिहासले चाहिँ विशेष गरी हामी माओवादी 10 वर्ष जनयुद्ध माओवादीका लिडरहरूले नै यहाँसम्म ल्याएको हो। त्यो विचार बमोजिम, त्यो सिद्धान्त बमोजिम, त्यो नीति बमोजिम, त्यो त फेरि डकुमेन्ट त फेरि सबै छ।
त्यसमा त्यो सिद्धान्त र विचार चाहिँ त्यही त, जस्तो सिद्धान्त र विचार चाहिँ त्यसमा गलत थियो त अहिले?
होइन, जस्तै सिद्धान्तमा, नीतिमा, दस्तावेजमा, अहिलेका समझदारी सम्झौतामा पनि त्यो त लिपिबद्ध छ नि त। फेरि जे चिज जे उपलब्धि भइरहेको छ, अहिले हामी के कारणले नेपाली कम्युनिस्ट बनाउनु पर्यो, हुनु पर्यो है, यो नामाकरण यो गर्दाखेरि नेपालभरिका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्ने एउटै बिन्दु त नेपाली कम्युनिस्ट पार्टी है। यसमा त सबै अट्नु पर्यो नि, आउनु पर्यो नि है। सबै चाहिँ घटकहरूलाई पनि सँगै ल्याउन सक्ने एउटा मिलन बिन्दु त हामीले खोज्नु पर्यो अगाडि बढ्न। एउटै चाहिँ हिजो म यो पार्टीमा थियो, यो पार्टीका लागि मात्र, यो पार्टीमा तपाईँहरू आउँछ भने आउनुहोस् भनेर त चल्दैन। भनेपछि एउटा मिलन बिन्दुको लागि नेपाली कम्युनिस्ट पार्टी नै अहिले यही बिन्दुमा चाहिँ जाँदाखेरि मात्रै सबै एकताबद्ध हुन्छ, यो आन्दोलनलाई अगाडि बढाउन सक्छ, यो व्यवस्थालाई रक्षा गर्न सक्छ। र जनताले जे चाहिरहेछ नि, अहिले जे जे भइरहेछन्, अहिले बिचमा विद्रोह भयो, युवा पङ्क्तिहरूले केही मागहरू राख्यौँ, आन्दोलन शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनका चाहिँ एउटा नेतृत्व गलत नेतृत्व हुँदाखेरि चाहिँ त्यहाँ दमन भयो। त्यो दमनको चाहिँ के भइदियो, सत्तै च्युत हुने स्थिति पुग्यो नि त। भनेपछि यस्ता चिजहरू हामी जान खोजेको निकै अगाडि थियो है। त्यही भएर नीतिमा जे छ त्यो नीतिलाई पौडिनका लागि विशेष गरी फेरि नेतृत्वले मलाई लाग्छ पछिल्लो चरणमा जे जे चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा नै सबै अटाएर अगाडि बढ्ने जे योजना बनाएको छ यो वैज्ञानिक छ, यो अहिलेको समय सान्दर्भिक पनि छ।
तपाईँहरूलाई म बुझेँ, जस्तो तपाईँलाई
तर हाम्रा चाहिँ माओवादीहरूको विचार सिद्धान्त त फेरि यही भित्रै छ त, फेरि यही नेपाली कम्युनिस्ट पार्टीले नै पुरा गर्छ है। त्यो पुरा गर्छ भनेर नि त सबै एकताबद्ध भयो नि त। यो व्यवस्था रक्षा गर्नु भनेको नि
तपाईँहरूमाथि एउटा अर्को पनि एउटा के आरोप भनौँ अथवा तपाईँहरूमाथि जुन एउटा मान्छेहरूको चाहिँ बुझाइ भनौँ, पछिल्लो अहिले भदौको 23-24 गते भएको जेनजी आन्दोलन, त्यस पछाडि विभिन्न नयाँ खुलेका राजनीतिक शक्तिहरू, यो सबैको कारणले माओवादी त सुरुमा शान्ति प्रक्रियामा आइसके पछाडिको पहिलो निर्वाचनमा त ठुलो पार्टी हो नि, पहिलो पार्टी।
हजुर,
त्यस पछाडि घट्दै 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 तपाईँहरूको फेरि आफ्ना जुन युद्धमा लागेका योद्धाहरू टुक्रिँदै टुक्रिँदै विभिन्न दल सङ्गठन खोलेर जानुभयो। तपाईँहरू सानोमा जुन इकाइ भनौँ न, तपाईँहरू सानो हुँदै गइसके पछाडि अब आफ्नो अस्तित्व नै प्रश्न आयो नि त, आफ्नो अस्तित्वमाथि नै। अस्तित्व जोगाउनका लागि तपाईँले अरू दल अरू सङ्गठन जो ठुला शीर्षस्थ नेताहरू पनि चिनिन्छन् तपाईँको दलमा अहिले आएका, आफू जोगिनको लागि पनि तपाईँहरूले यो नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा नयाँ सटर खोल्नु भएको, नयाँ पसल खोल्नु भएको भन्ने पनि बुझाइसके।
मान्छेको बुझाइसँग चाहिँ मान्छेले आफ्नो कोणबाट हेर्ने कुरा हुन्छ यो चाहिँ। तर मलाई लाग्छ 64मा माओवादी पार्टी निकै ठुलो शक्तिको रूपमा जनताले अगाडि ल्यायो, हामी सरकार पनि पुग्यौँ। फेरि माओवादी पार्टीलाई सिद्धाउनका लागि देशीय बाह्य शक्तिहरू पनि राम्रै ढङ्गले लागेको कुरा पनि सत्य हो। एकातिर माओवादी विद्रोहबाट आएको शक्ति भएको हिसाबले जसरी त्यो शक्तिलाई सहयोग गर्नुपर्ने थियो ब्युरोक्रेसीले, सरकार एकातिर छ, सत्ता एकातिर छ, सत्ता सञ्चालनमा रहने एउटा शक्तिले मजाले खुलेर सहयोग गरिदिने र अगाडि बढिदिए भए मलाई लाग्छ हामीले सोचेको व्यवस्था जनताले अपेक्षा गरेका सबै चिजहरू पुरा भइसक्थ्यो। त्यो चाहिँ त्यो सहयोग प्राप्त भएनन्। अर्कोतिर चाहिँ कुनै न कुनै रूपले माओवादी कमजोर गराउँदाखेरि चाहिँ अहिले भएका जे चाहिँ उपलब्धिहरू छ, यो उपलब्धिलाई चाहिँ सिद्धाउन पायौँ भने मात्रै माओवादी कमजोर हुन्छ। माओवादी यो व्यवस्थै कमजोर गर्नु पऱ्यो नि पहिला माओवादी कमजोर हुनलाई त। अहिलेसम्म माओवादी बलियो छ, किनकि माओवादीकै एजेन्डाभित्र यो देश अहिले नै अगाडि बढिरहेको छ।
अलिकति 2064 सालमा माओवादीलाई पहिलो दल बनाउने नेपाली जनता,
हजुर।
पहिलो दलबाट तपाईहरूलाई कम सिट प्राप्त हुने अथवा भनौँ तपाईहरूलाई नपत्याउने पनि नेपाली जनता हो कि? तपाईहरूलाई भोट दिएर पहिलो दल बनाउँदाखेरि चाहिँ नेपाली जनताले बनाइदिए भन्ने होइन, अनि तपाईँहरू चाहिँ जब टुक्रिनु भयो अथवा भनौँ तपाईँहरू चाहिँ झन् सकिँदै जानुभयो त्यो बेलामा चाहिँ विदेशी देशी विदेशी लागे भनेर कतिको जायज हुन्छ कि यो कुरा?
होइन, यस्तो हो, हामीले समीक्षा पनि गरेका छौँ। पहिलो कुरा हामी टुक्रिने हुनुहुन्थ्यो। अहिले पछिल्लो चरणमा कमी कमजोरी होइन, कमी कमजोरी नभइकन पहिलो कुरा हामी ठुलो दल भएपछि हामी फेरि जनताका जाने, जनताको समस्यासँग अलिकति घुलमिल हुने र जनताको मागलाई सम्बोधन गर्नका लागि पार्टीभित्रका सबै लिडरहरूले साथ सहयोग र कार्यकर्तालाई सहयोग गरिरहेको भए हामी कमजोर पनि हुँदैन थियो।
आफूभित्रको पनि कमी कमजोरी त छ नि त,
र बिचमा हामीले लिएका कैयौँ, हामी फेरि हामीले लिएका कैयौँ राम्रा कामहरूमा फेरि अवरोध पनि छ त, किनकि कैयौँ कामहरू जो राष्ट्रका हितमा, देशका हितमा गर्न खोज्दाखेरि दोहोरो चरित्रका सरकार हुनुहुन्न, अरू शक्तिहरूलाई चलाउन दिनुहुन्न, बरु प्रधानमन्त्री आफैले पनि त्यतिखेर हाम्रो अहिलेका संयोजक होइन, त्यतिखेर चाहिँ एउटा तहले सहयोग गरेन भने चाहिँ प्रधानमन्त्री आफै छोड्ने, राजीनामा दिने स्थितिमा त पहिलो प्रधानमन्त्री हुनुहुन्छ नि त, सत्ता अर्कोले पनि चलायो नि त, दोहोरो भयो, सरकारले भनेको कुरा नि एउटा अङ्गले मानेन। त्यस्तो अवस्था चाहिँ फेरि ठुलो द्वन्द्व किन उ गरिदिने लोकतान्त्रिक विधिमा भन्ने भयो। भनेपछि त्यो शक्तिहरू त्यतिखेर त्यस्ता शक्तिहरूले माओवादीलाई गर्न दिएन है, बरु ऊ आफै सरकारबाट निस्किनुपर्ने स्थिति भयो। त्यो वातावरण त असहयोग भयो नि त फेरि, किनकि एउटा चाहिँ निर्वाचनबाट आएको शक्तिलाई त मजाले सहयोग गर्ने हो नि, त्यो त गरेन,
दोषहरूलाई
होइन, त्यो त गरेन नि त। अर्को कुरा चाहिँ फेरि हामी आफैले पनि काहीँ न काहीँ हामी पनि काहीँ न काहीँ चुक्यौँ।
के केमा चुक्नुभयो त भन्न मिल्छ?
जस्तै हामी जनता कहाँ जसरी जानु पर्थ्यो हामी अलि पुगेन,
जानु भएन, आफू भित्रभित्रै रमाउनु भयो।
अलि पुगेन है, अलि पुगेन। र अर्को जनता कहाँ त्यो पुग्दै भए सबै लिडरहरूले फेरि होइन है हाम्रा विमतिहरू आफ्नो ठाउँमा भए तापनि
सत्ता र सत्ता शक्तिको चासनीमा डुबेपछि त जनता बिर्सिहाल्छन् नि मान्छेले त।
होइन, जनता कहाँ नपुग्या भन्ने होइन, जति जनताले चाहेको छ नि परिवर्तन त्यो गर्न नदिने बित्तिकै स्वाभाविक रूपले जनता त निराश हुन्छ। अहिले म एउटा जनप्रतिनिधि, मलाई चाहिँ सबैले सहयोग साथ सहयोग दियो भने म सफल हुने हो। जनताले यो माओवादी आएको निर्वाचित आएको जनप्रतिनिधिले राम्रो काम गरिरहेको छ भनेर स्थापित हुने हो नि त। यदि त्यहाँ सहयोगै भएन है र कुनै न कुनै रूपले त्यहाँ चाहिँ असहयोगकै माध्यमबाट धेरै बढ्यो भने के हुन्छ? स्वाभाविक हिसाबले जनता त फेरि भनेको बेलामा डेलिभरी दिन नसक्ने बित्तिकै, उसले सोचेको चिज पुरा हुन नसक्ने बित्तिकै ऊ त बिस्तारै बिस्तारै बिच्किँदै जाने हो नि त है। सरकार पनि त्यही हो नि, जनताले चाहेको एउटा, हामीले त्यतिखेर भनेको थियौँ भूमि सुधारको कुराहरू है, विकास निर्माणको कुराहरू, युवा शक्तिलाई विदेश नजाने र उद्योगहरू ठुल्ठुलो उद्योगहरू यहीँ खोल्ने कुराहरू, यो विविध कारणले गर्न नखोजे त होइन नि माओवादीले। फेरि अहिले हामीले सुरु गरिरहेको छ।
हुन्छ, म तपाईँको पालिकाको विषयमा एकैछिनपछि हामी आउँला। अहिले चाहिँ तपाईँ एकजना प्रदेश स्तरीय एकजना नेपाली कम्युनिस्ट पार्टीको एकजना कार्यकर्ता सदस्य भएको हिसाबले मैले तपाईँको यो नयाँ दलको विषयमा पनि कुराकानी गरिरहेको छु।
हजुर हजुर
तपाईँको पालिकाको विषयमा हामी एकैछिनमा आउँला। तपाईँ जस्तो 2052 सालमा युद्ध सुरु गर्दाखेरि प्रचण्ड भन्ने नाम सुनिया हो।
हजुर।
आज हामी 82 सालमा आउँदा पनि प्रचण्डकै नाम संयोजकको रूपमा, अथवा नाम मात्रै फरक न हो, संयोजक भए पनि लगभग अध्यक्ष जस्तै।
हजुर।
तपाईँहरूको बिचमा दोस्रो पुस्ता तेस्रो पुस्ता त्यस्तो नाकाम छ कि तपाईँहरूले पार्टीलाई एकदम नेतृत्व गरेर जान सक्ने तपाईँहरूको हैसियत छैन, अहिलेसम्म बनेको छैन?
अहिले चाहिँ
30औं वर्षदेखि एकजनालाई मानेर हिँडिरहनु भएको छ। एउटा प्रत्येक 10 वर्षमा त एउटा युग परिवर्तन हुन्छ भन्छ नि, होइन? यो के कारणले हो? तपाईँलाई यसप्रति चाहिँ तपाईँको धारणा के छ?
अहिले हाम्रो नेतृत्व अहिले अध्यक्ष
जेनजी विद्रोहको एउटा कारण यो पनि हो नि, होइन?
यस्तो छ। पहिलो कुरा चाहिँ अहिले हाम्रा पार्टीको संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँमा भएका दूरदर्शी, उहाँले लिएका नीतिहरू, उहाँले यो देशलाई बनाउन खोज्ने उहाँका एउटा भिजन है, हामीले मलाई लाग्छ अहिले ठ्याक्कै तयारी भएको स्थिति छैन भन्ने हो। उहाँ अझै गतिशील हुनुहुन्छ क्या। अर्को चाहिँ होइन
30-32 वर्षमा पनि एकजना, त्यही त, 30-32 वर्षमा पनि एकजना उत्तराधिकारी बनाउन नसक्ने तपाईँको
होइन होइन, यो त तयारी हुन्छ समयले भोलि है। अब अध्यक्ष संयोजकले पनि अब तयारी भए, जनताले पनि, आफ्नो चाहिँ क्याडरहरूले पनि, सबैले नेतृत्वले पनि देख्नुपर्छ क्या। अब यत्तिका लिडरले, अरू नेताले पनि यत्तिका लिडर चाहिँ अब आयो है, अब उहाँलाई चाहिँ हामीले दिनुपर्छ भन्ने वातावरण चाहिँ फेरि दोस्रो पुस्ताको नेताहरूले बनाउन जरुरत छ, त्यो विश्वास जिताउन जरुरत छ है।
कसरी बनाउनु, अनि कसरी बनाउनुहुन्छ भने तपाईँहरूकै पहिलाको सहकर्मी होइन जनार्दन शर्मा,
मलाई लाग्छ अब हजुर हजुर
पार्टी छोडेर जानुस् भन्नुभयो अरे भनेर उहाँले त सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, त्यस्तो कसरी आउँछ
त्यो त एकदम बाहिर भन्ने कुरा हो, त्यसको पछाडि त हामी धेरै नलागौँ। पहिलो कुरा चाहिँ यहीँभित्र पार्टीभित्रै छलफल गर्ने हो, बहस गर्ने हो, विमतहरू पनि राख्ने हो। विमति किन राख्छ भनेपछि अगाडि बढ्नका लागि हो। केही गल्ती गरेको छ भने, केही समस्याहरू छन् भने त्यसलाई सुधार्नका लागि राख्ने कुरो हो नि विमति त। मलाई लाग्छ उहाँले जसरी यहीँभित्र रहेर आफ्नो कुरा राखिरहनु पर्थ्यो त्यो उहाँले सक्नु भएन।
होइन? ठिक छ,
नसके पछाडि अब उहाँले लाउने आरोप त आफ्नो ठाउँमा छन्, त्यसको पछाडि नलागौँ।
ठिक छ, उहाँको आरोपलाई अहिले छोडिदिउँ। त मैले भन्न खोजेको तपाईँहरूको अहिले जुन नेपाली कम्युनिस्ट पार्टी चाहिँ जुन अहिले संयोजकको रूपमा प्रचण्ड हुनुहुन्छ, सहसंयोजक माधव नेपाल हुनुहुन्छ, यी सबै हामीले 30औं वर्षदेखि देख्दै आएको।
हजुर हजुर।
त्यो बेलामा अध्यक्ष हेरेको जसले छ त्यो बेलामा जन्मेको बच्चा पनि अहिले 30-32 वर्षको भइसक्यो भने यो बिचमा चाहिँ उत्तराधिकारी बनाउन किन नसकेको, चाहे केन्द्रमा होस्, चाहे प्रदेश स्तरमा होस्, चाहे पालिका स्तरमा होस्, किन नसकेको भन्न खोजेको क्या? चास्नी रहेछ त्यहाँ।
त्यसो होइन, नेतृत्व भन्ने चिज चाहिँ उहाँहरूमा जुन नेतृत्व गर्ने क्षमता छ नि, चाहे हाम्रो अनुभव भनौँ न, अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, उहाँहरूमा जो अनुभव छ नि, अहिलेसम्म उहाँले नेतृत्व गर्दै जति अनुभव सँगाले छ नि, त्यो तल्लो स्तरमा त्यो हामी भेट्न सक्दैनौँ, हुँदैन पनि।
उहाँहरूले सिकाउँदै सिकाउनुहुन्न होला तपाईँहरूलाई।
होइन होइन, त्यो होइन, मैले भन्न खोजेको चाहिँ त्यो पुग्नका लागि त फेरि समय त लाग्छ, त्यो समय त पर्खिनु पर्ला नि त अरू नेतृत्वहरूले पनि। मैले अघि नै भने नि, नेतृत्व हुनका लागि रातारात नेतृत्व बन्ने होइन, त्यो त सबैको विश्वास जितेर जानुभएको नि उहाँहरू त फेरि नेतृत्वमा त उहाँहरूसँग त्यो अनुभव पनि छ, त्यो अनुभव उहाँहरूले दिइरहनु भएको छ अहिले। अब तपाईँहरू तयारी हुनुहोस् है, अब त्यो चाहिँ फेरि नेतृत्वले देख्नुपर्छ क्या।
नेतृत्वमा पनि कमजोरी चाहिँ देख्नुहुन्छ,
त्यसो हुँदाखेरि मलाई लाग्छ अब होइन, त्यो त समयले फेरि त्यो नेतृत्व पुस्तान्तरण गर्ने कुरा चाहिँ फेरि हुँदैन भन्ने होइन है।
पुस्तान्तरण गर्न नसक्नुमा नेतृत्वको पनि कमजोरी छ।
तर अहिलेको सन्दर्भमा चाहिँ उहाँहरूले जसरी नेतृत्व गरिरहनु भएको छ, उहाँ जसरी जुन ढङ्गले अगाडि बढिरहनु भएको छ, जति गतिशील हुनुहुन्छ नि, त्यो त अहिलेका युवाले पनि त्यति गतिशील नेतृत्व त अहिलेका चाहिँ एउटा उमेर समूह, एउटा लिडरसिपहरूले त्यो भूमिका पुरा गर्न सकेका छैन नि। अनि त्यो भूमिका पुरा गर्न नसक्नु भने नि त उसले त्यो नेतृत्वमा दाबी गर्न नपुग्नु हो नि, फेरि पुगेन त्यो।
मैले यो प्रश्न तपाईँलाई किन पनि गरेको भने तपाईँ किशोर अवस्थादेखि नै तत्कालीन माओवादी विद्रोहमा हिँड्नुभएको व्यक्ति आज लगभग 45 वर्षको हाराहारीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अब करिब करिब एक्टिभ हुन सक्ने उमेर भनेको लगभग 60-65 भन्छन्।
हजुर
तपाईँ त्यो ठाउँमा पुग्ने तपाईँको पनि अपेक्षा होला छ नि त, तपाईँहरूको पनि केही सोच होला, तपाईँको पनि मेरो यो पार्टीमा अथवा भनौँ मैले यसरी हिँड्दाखेरि चाहिँ मेरो भविष्य, मैले देशको लागि यस्तो गर्न सक्छु भन्ने तपाईँको पनि पक्कै योजना लिएरै, अपेक्षा लिएरै यत्रो वर्षदेखि राजनीतिमा हुनुहुन्छ।
हजुर।
तपाईँ किशोर अवस्थादेखि हिँडेको व्यक्ति आज 45 वर्षको हाराहारीमा पुग्दाखेरि पनि तपाईँ 30औं वर्ष अगाडिको नेतृत्वलाई नै उहाँको चाहिँ अनुभव छ है भनेर बसिरहनु भएको छ भने तपाईँहरूको चाहिँ यो नेतृत्वप्रतिको चाहिँ अलिक दासत्व जस्तो देखिन्न भन्न खोजेको आम बुझाइ पनि त्यो छ नि त होइन?
त्यस्तो अब त्यस्तो बनाउन खोजेका छन्। यो त विचारको कुरा हो, यो नीतिको कुरा हुन् है, यो सिद्धान्तको कुरा पनि सँगै जोडिन्छ। मलाई लाग्छ अब नेतृत्व चाहिँ हामीले जसरी उहाँहरूले यो नेतृत्व गरिरहनु भएको छ त्यसमा हामी एउटा चाहिँ क्याडर हामी छन्, हामी लिडरसिपहरू पनि छन्। हामीले पनि नेतृत्व सफल गर्नका लागि, सफल पार्नका लागि आफ्नो भूमिका पुरा गर्ने हो। भोलि समयले फेरि हामीलाई पनि कुनै न कुनै ठाउँमा त पुऱ्याउँछ, तर हामी चाहिँ इमान्दारपूर्वक हाम्रो विचारलाई रक्षा गर्ने, हाम्रो नेतृत्वलाई रक्षा गर्ने, हाम्रो नीतिलाई रक्षा गर्ने भनेपछि हामी त्यसरी अगाडि बढिरहेको छ।
त्यो बेलासम्ममा तपाईँ पनि 60 वर्ष लगभग पुग्नुहुन्छ होला।
हजुर, त्यो त उमेरले त पुगिहाल्छ, तर हामीले कति सकिन्छ? हामीले त, मैले त भनेको छु कि हामीले जति सक्यौँ नि त्यो त हामीले त गरिरहेको छ नि त। जति ल्यायौँ अब त अबका पुस्ताहरूले पनि त्यो तल ग्राउन्डबाट आउनु पऱ्यो नि, बेसबाट एउटा त्यागी लिडरसिप भएर जन्मिनु त पर्ला नि। फेरि म नेतृत्व गर्छु मात्र भनेर त हुन्न, तलबाट पनि भोलिका हाम्रा तलका चाहिँ टिम पनि जो कोही पब्लिकबाट आउँदाखेरि पनि कमसेकम उसले नेतृत्व गर्न सक्ने त्यो किसिमको विश्वास त उसले बनाउँदै जानु पर्ला नि त फेरि नेतृत्वमा जानको लागि त।
कति तलबाट आउने भने तपाईँ पनि किशोर अवस्थाबाट हिँडे होइन, 14-15 वर्षबाट
होइन, यो त क्रम हो, हेर्नुहोस् आउनुपर्छ। किनकि म यो ठाउँमा आइपुग्यो, भोलि अरू त तलैबाट आउने हो नि फेरि। हामी त एउटा उमेर पछाडि त फेरि स्वाभाविक हिसाबले यो विचारलाई लिएर त फेरि अर्को त आउनुपर्छ, अगाडि बढ्नुपर्छ।
भनेको पुस्तान्तरण हुनुपर्छ भन्ने मान्यता चाहिँ तपाईँमा पनि छ
होइन, त्यो त बिस्तारै त्यो त हुन्छ, तर अहिलेको सन्दर्भमा चाहिँ उहाँहरू नै सक्षम हुनुहुन्छ अहिले।
भन्ने तपाईँहरूको बुझाइ। थोरै अब हामी पालिकातर्फ लागौँ। अब यो तपाईँको नेपाली कम्युनिस्ट पार्टीको थोरै हामीले एउटा गन्थन मन्थन गऱ्यौँ।
हजुर हजुर
गाउँपालिकामा तपाईँहरूले अहिले के के कार्यक्रमहरू, के के योजनाहरू बनाइरहनु भएको छ? तपाईँ त अब लगभग 17-18 महिना जस्तो बाँकी छ दोस्रो कार्यकालको।
हजुर हजुर।
तपाईँले छोड्दासम्ममा बागमती गाउँपालिकाको जनतालाई म यतिसम्म गरेर छोड्छु, यो सेक्टरमा यति, यो सेक्टरमा यति भन्ने त्यस्तो केही छ?
त्यो त हुन्छ नि, त्यो बनाउनु पनि पर्छ।
जस्तो शिक्षा स्वास्थ्यमै मुख्य त त्यही नै छ, त्यसमा चाहिँ के के छ?
पहिलो कुरा हामी पहिला कुन अवस्थामा छ भनेर हामीले त्यसलाई चाहिँ मनन गर्नुपर्छ। सुरुको अवस्थामा पहिलो कुरा गणतन्त्रभन्दा अगाडि हाम्रो देश कस्तो थियो, मान्छेले त यो व्यवस्था पनि अहिले चाहिँ धेरै यो देशलाई नै भारी भयो भन्ने तर्क पनि गरिरहेको छ। तर पहिला कुरा यो गणतन्त्रभन्दा अगाडिको अवस्था र अहिले गणतन्त्र आएपछि स्थानीय तहका सरकार आइसके पछाडिको अवस्था चाहिँ धेरै हिसाबले परिवर्तन हुँदै अब के नै सबै ठाउँमा चाहिँ चेन्जहरू भइरहेको स्थिति छ। किनकि हिजो नभएको ठाउँमा धेरै भएको छ। मान्छेले तर्क त गर्छन्, हेर्नुहोस्, कैयौँले त विकास गर्नै हुन्न थियो, बाटै खन्नु हुन्न थियो भन्ने पनि छ। बाटो त चाहिँदैन नि, आफूलाई मात्र भएर त हुन्न होला।
जुन ठाउँमा जो जो बसिरहेछ त्यो ठाउँमा बाटो भयो भने त्यसले नचाहिने भन्ने भन्नु होला, उसलाई पनि विद्युत चाहिला, उसले पनि पढ्न पाउनु पर्ला, उसले पनि राज्यबाट लिने सेवाहरू सबै लिनु पाउनु पर्ला नि। मलाई लाग्छ यो सबै चिज चाहिँ स्थानीय तहको सरकार हामी हुँदाखेरि जनतासँग प्रत्यक्ष जोड्ने, यो त सिंहदरबारको अधिकारै तल दिएको, स्थानीय तहलाई दिएको। यहाँ कानुन पनि बनाउने, आफैले नीति बनाउने, आफैले चाहिँ भएका बजेटलाई विनियोजन गर्ने र त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने, जनताका के के समस्या त्यो अनुसार कानुन बनाएर लाने, त्यो त आयो नि। जसले गर्दा मान्छेले हिजो त बोल्न पनि नसक्ने स्थिति थियो नि, बोल्न पनि नपाउनेदेखि नसक्नेदेखि त्यो वातावरण थिएन नि। यो सबै चिज हुँदाखेरि चाहिँ मलाई लाग्छ अहिले धेरै कुराहरू स्थानीय तहले हामीले जे जे लक्ष्यहरू लिएको थियो पहिले केही त बाँकी हुन्छ। हेर्नुहोस् किन बाँकी हुन्छ भने हाम्रो चाहिँ स्थानीय तहको चाहिँ अधीनभित्र हुँदैन क्या कैयौँ चिजहरू चाहिँ हामीले बनाएको कानुनले पनि त्यो समेट्दैनन्, त्यो पाउँदैन। त्यस्तो कुराहरूको सन्दर्भमा चाहिँ त्यो सम्बन्धित निकायले ध्यान नपुगेको कारणले गर्दा त्यो सफल नभएको हुन्छ, त्यो जनताको चाहनालाई पुरा नगरेको हुन्छ। हामीले सक्ने हुन त हामीलाई बजेट पनि कम आएको हुन्छ, फेरि बजेट नभइकन फेरि कार्यान्वयन गर्न सक्ने कुरो नै हुन्न कैयौँ चिजहरू चाहिँ। त्यसो हुँदाखेरि जति आएको छ बजेट त्यसले चाहिँ हामीले मलाई लाग्छ सक्ने एउटा माथिल्लो तहबाट ल्याएको बजेट र यहाँको भएको बजेटलाई कार्यान्वयन गरेर चाहिँ हामीले हिजोका भन्दा धेरै चेन्ज,
जस्तो 1 2 3 त्यस्तो ठ्याक्कै भन्न सक्ने खालको त्यस्तो के के छ तपाईँको?
जस्तै हामीले धेरै छन् अहिले हामीले मुख्य अब विशेष गरी हामीले हिजो विद्युत त हामीसँग एकदम केही ठाउँ मात्र विद्युत थियो, बत्ती बलेको स्थिति थिएन।
मुख्य मुख्य भन्न त सकिन्छ।
त्यसलाई हामीले पुराका पुरा गाउँपालिका केही घर दूरी बाहेक सबै ठाउँमा पुगेको छ।
विद्युत पुग्यो, शिक्षा,
अनि सेवा हिजो हामी हेटौँडा आउनु पर्थ्यो, झन्झटिलो धेरै थियो, खर्चिलो थियो, त्यो पनि सम्बन्धित गाउँपालिकाबाटै
विद्युत महसुल त्यही
महसुल तिर्नेदेखि लिएर है त्यहीँबाट फेरि सेवा दिनेदेखि लिएर अझ स्थानीय तहले त्यहीँको भ्याएनन्, कसैको ध्यान पुगेन, राज्यको उपल्लो निकायका सम्बन्धितको ध्यान पुगेन भने स्थानीय तहले पनि जनशक्ति राखेर पनि अगाडि बढाइरहेको छ नि त। जनतालाई डेलिभरी चाहिँ छिटो दियोस् भन्ने हिसाबले त्यो ठाउँमा त हामी छौँ। अर्को त शैक्षिक क्षेत्र, हिजो पढ्न हामीले त खोजी खोजी अहिले त कहाँ पढेको छैन, पढ्नबाट वञ्चित भएको छ त्यो भाइ बहिनीहरूलाई त्यसको अवस्था हेरेर उसलाई पढाउनु पर्छ है। अहिलेका चाहिँ जुन समय छ त्यो समयअनुसार पढाउने वातावरण चाहिँ कसरी बनाउने त्यो हिसाबले हामीले सोचिरहेको छ, पढाइरहेको छ है। सबैले शिक्षामा उसले पढ्न पाउने होइन, पढ्नका लागि त्यो वातावरण त फेरि सरकारले बनाउने हो, त्यो पनि हामीले गर्न पाएको छ अहिले। पहिला त्यो अवस्था पनि थिएनन्,
विद्यालय स्तरको त तपाईँहरूलाई नै जिम्मा दिएको छ नि।
जिम्मा दिएको छ। त्यसले गर्दा त्यसलाई हामीले हिजोको भन्दा सबै हिसाबले शैक्षिक क्षेत्रमा पनि सुधार्नतिर हामी अगाडि बढिरहेको छ, सबै जिम्मा लिएको छ भनौँ न। कैयौँ अप्ठ्यारो।
स्वास्थ्यमा के गरिरहनु भएको छ?
अनि स्वास्थ्यमा पनि हिजो त फेरि स्वास्थ्य त हिजो त एउटा गाविस
हुँदा स्वास्थ्य केन्द्र र सामान्य
स्वास्थ्य केन्द्र थियो, अहिले हाम्रा सबै 9 वडा हुँदाखेरि सबै वडाहरूमा स्वास्थ्य केन्द्र हुने र फेरि गाउँपालिकामा फेरि चाहिँ हस्पिटलै रहने, फेरि हस्पिटलमा त्यहाँबाट दिने सेवा सुविधा अब त यहाँ सहर अलिक टाढा आएर सेवा लिने वातावरण त अन्त्य हो नि त भयो, त्यहीँबाट पाउने भयो। मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा अहिले सामान्यतया बिरामी हुने बित्तिकै अझ सकिन्छ हामीले घरमै दिने है, उसको अवस्था हेरेर फेरि हामीले त्यसलाई फेरि सम्बन्धित ठाउँसम्म पुर्याइदिने। पण स्थानीय तहको सरकार हेर्दा त फेरि यो किन गरिरह होला भन्ने होला नि। उपचार गर्ने कुरा, बचाउने कुरा त्यो त अलिकति ढिलो हुनु पनि त फेरि मान्छे बच्दैनन्। त्यस्तो स्थितिमा पनि सिधा सिधा डेलिभरी चाहिँ सम्बन्धित ठाउँसम्म, अझ त्यस्तै भयो भने उपचार पनि सरकारले बेहोर्ने अवस्था हेरेर स्थानीय सरकारले बेहोरिरहेछन्।
स्थानीय सरकारले
उसले एम्बुलेन्स भाडा दिन सकेन अथवा उपचारै गर्न सकेन, मर्ने स्थिति भयो भने के सहयोग गरेर हुन्छ भने त्यो त स्थानीय तहको सरकारले गरिरहेछ नि स्वास्थ्य। ऊ चाहिँ स्थानीय सरकारप्रति कमसेकम मलाई बचाउँछ है, स्वास्थ्य क्षेत्रको चाहिँ सबै चिज समयमै जानकारी दिने, समयमै चाहिँ उसलाई चाहिँ रोग लाग्नुबाट बचाउने कुरा पनि त्यो त नजिकबाट हेर्न पाउने भयो नि, यस्ता सरले गर्न पाउने भयो नि। स्वास्थ्य पनि त्यस्तो छन्। अनि हामीले फेरि पछिल्लो चरणमा सबैले मध्यनजर फेरि शिक्षासँग जोड्ने, उत्पादनसँग जोड्नुपर्ने हुन्छ। फेरि राज्यले सबै भार राज्यले गर्नुपर्छ भन्ने छैन नि, फेरि राज्यले गर्नुपर्छ भनेर जो बुझाइ छ नि, फेरि राज्यले त गर्नै पर्छ फेरि त्यो। तर फेरि जनतालाई आर्थिक रूपले सम्पन्न कसरी गराउने? ऊ चाहिँ अलि सम्पन्न भयो भने मात्रै राज्यले उसले सहयोग गर्न सक्ने हो। आर्थिक रूपले ऊ अलिकति अब्बल भयो भने है राज्यले चाहेको जस्तो जनशक्ति, राज्यले चाहेकै जस्तो है नागरिक हुन्छ नि त। फेरि उसले देशलाई के गर्न सक्ने हुन्छ? उही गरिब हुने, उही आर्थिक रूपले एकदम कमजोर हुने भयो भने भोलि राज्यै कमजोर भएको स्थितिमा त फेरि उसले नै सहयोग गर्नु पर्ला नि त। फेरि त्यो हिसाबले हामीले उत्पादनमा चाहिँ अलिक विशेष जोड दिएको छ अहिले।
तपाईँहरूकोमा अहिले पछिल्लो चरणमा चाहिँ कृषि क्षेत्रमा दुधजन्य पदार्थ चाहिँ अलिक बढी उत्पादन हुन लागेको छ भन्ने छ।
हजुर हजुर,
के छ त्यस्तो चौपाया, पशु चौपायाहरूको सङ्ख्या अहिले पछिल्लो चरणमा वृद्धि भएको छ त्यहाँ?
होइन, राम्रै भएको छ अहिले। हामीले केही नयाँ प्लानिङ पनि गऱ्यौँ, योजना पनि बनायौँ, नयाँ मोडल भनौँ न। अब विशेष गरी दुईवटा बहस छ यो उत्पादन क्षेत्रमा। एउटा चाहिँ कुनै एउटा व्यवसाय होइन, एउटा फर्म खोलेर उसले ठुलो पैमानमा चाहिँ त्यो फर्ममा राखेर भन्नुहोस् न केही पेसा गरेर, जस्तै भैँसी पालन, गाई पालन गरेर उसले केही मान्छेलाई रोजगार दिने त्यो एउटा तरिका छ। किनकि राज्यले करोडौँ चाहिँ अनुदान दिने, एक दुईजना व्यक्तिको हातमा दिने, मापदण्ड पनि त्यस्तै बनाइदिने र केहीलाई चाहिँ रोजगारी बनाइदिने, त्यो अवधारणा थियो नेपाल सरकारको। तर हामी स्थानीय तहले के गर्यौँ भने प्रदेशले पनि अनुरोध गरेर हामीले स्थानीय तहले पनि अहिले व्यवसाय पनि बनाउने, किसानलाई उसलाई आत्मनिर्भर पनि बनाउने, व्यावसायिक रूपले पनि जान हिसाबले नै सोच्ने, अर्को ऊ आफैले रोजगारी चाहिँ पाउने हिसाबले आफैले उत्पादन गर्ने है। जस्तै उसले हामी चाहन्छौँ, हाम्रो लगभग 8000 चाहन्छौँ घरधुरी बागमती गाउँपालिकामा छ, उसले चाहिँ 6000 चाहन्छन्, सबैले त गर्दैन भने थाहा छ, 6000 चाहन्छन्, 4000 5000 चाहन्छन् चाहिँ किसानले चाहिँ उत्पादनमा जोड्यौँ भने उसले त रोजगारी पाउने भयो नि। ऊ रोजगारी हुने बित्तिकै उसको चाहिँ आर्थिक स्थिति अलिकति अब्बल हुने बित्तिकै त उनका छोराछोरीलाई सबै हिसाबले निर्वाहमुखी व्यवसाय पनि हो।
निर्वाहमुखी
फेरि पहिलो कुरा ऊ आफैलाई पुग्नु पर्यो क्या, अनि उसले उत्पादन भएको चिज आफूलाई चाहियो पहिला, अनि बढी भएको चिजलाई उसले फेरि व्यावसायिक रूपले लानु पर्यो। त्यो गर्नका लागि चाहिँ हामीले फेरि किसानलाई आफैलाई है ऊ आफै चाहिँ बिस्तारै बिस्तारै चाहिँ व्यवसाय बन्ने र अब एक हिसाबले अब त्यो सम्पत्तिको मालिक भनौँ न बनाउने हिसाबले ऊ चाहिँ कसैको चाहिँ भर पर्ने स्थिति नहोस्, गुहार माग्नुपर्ने स्थिति नहोस्, त्यो स्थितिबाट चाहिँ उसलाई उसको चेतना पनि उसको आर्थिक हिसाबले पनि उसलाई उठाउने बित्तिकै हामीले लगभग लगभग त्यसरी नै लगिरहेछन्।
बनाउने तपाईँहरू त्यो अनुदान पनि दिनुहुन्छ?
अहिले हामीले अनुदान दिएको छन्, बिउ पुँजी दिएको छ, हामीले अनुदानको मोडल पनि चेन्ज गरेको छ। अनुदान दिँदाखेरि किसानलाई दिने र सबैले नगर्ने पनि हुँदो रहेछ। हामीले के गर्यौँ भने त्यसलाई बिउ पुँजी 3 वर्षसम्मलाई ब्याज नलाग्ने, 3 वर्ष पछाडि चाहिँ एउटा समयक्रम त्यसलाई मिलाएर फेरि नियम कार्यविधि अनुसार त्यसलाई फेरि फर्काउने हिसाबले हामीले अनुदान दिएको छ अहिले बिउ पुँजी।
तपाईँ अब दोस्रो पटक यो पालिका अध्यक्ष हुँदै गर्दा तपाईँमाथि पनि एउटा के आरोप छ भने, जस्तो तपाईँले अहिले कृषिमा पशु चौपाया आदि इत्यादिमा चाहिँ तपाईँहरूले अनुदान दिन्छु भन्नुभएको छ।
हजुर,
अनुदान लिनको लागि तपाईँ अब माओवादी पृष्ठभूमिबाट आउनुभएको एकजना जनप्रतिनिधि हुनुहुन्छ, गाउँपालिका अध्यक्ष। पालिकाबाट अनुदान लिनको लागि चाहिँ तपाईँको दलसँग आबद्ध नभएमा पाउँदैन भन्ने तपाईँमाथि आरोप छ। त्यस्तो गर्नुहुन्छ तपाईँ पालिकामा बसेर?
होइन, त्यस्तो त देख्दिनँ,
गर्नु भएको छ कि छैन भने
त्यो गर्नु पनि हुन्न। पहिलो कुरा हामी त होइन, त्यो जसले आरोप गरे नि उसले चाहिँ अलिकति तल जसले चाहिँ गर्न चाहन्छ, चाहनेहरूको सन्दर्भमा त सबैले गएको छ।
आरोप त छ तपाईँमाथि।
त्यो दल विशेष हुन्न क्या, सरकार भएपछि त्यो गाउँपालिकाभरि चाहिँ सबैलाई समान रूपले हेर्ने
तपाईँ त एकजना त अभिभावक हो।
सोच चाहिँ बनाउनुपर्छ। म अभिभावक हो, त्यो मैले समान रूपले हेर्ने हो। मलाई लाग्छ त्यस्तो छैन। पहिलो कुरा चाहिँ त्यो गर्नु पनि हुन्न, हुन पनि दिनुहुन्न।
जस्तो के के यस्ता कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ।
हजुर
जस्तो तपाईँलाई चाहिँ जस्तो कुनै ठाउँमा बाटो लानु पर्यो, उपभोक्ता समितिलाई पैसा दिनु पर्ला, उपभोक्ता समितिका मान्छेहरू आउँछन् होला, बजेट लानु पर्यो भने पनि कतै कुलो बनाउनु पर्ला होइन, कतै पानी लानु पर्ला, कतै बिजुली लानु पर्ला।
हजुर हजुर हजुर
तपाईँले अघि भने जस्तो विद्युत त अलि विस्तार गरिरहनु भएको छ। यी इत्यादि काम गर्नु पर्ने खण्डमा चाहिँ माओवादीको निकट छैनन् भने पाउँदैनन्, यदि लाने नै हो भने चाहिँ माओवादीको सदस्यता अथवा माओवादी निकट हुनुपर्छ अनि मात्रै पाउँछौँ भन्ने तपाईँमाथिको आरोप छ। त्यहाँको तपाईँले त्यस्तो खालको वातावरण बनाउनु भएको छ भन्ने तपाईँमाथि आरोप छ।
त्यो त मैले देख्दिनँ, पहिला त्यो गरेको पनि छैन। किनकि मेरो चाहना चाहिँ के हो भनेपछि एक घर धुरी भयो भने त्यहाँ बाटो पुऱ्याउनुपर्छ। यो नीति कुरा हो क्या, गर्ने भनेको छ। यो टोलमा जसरी नै बाटो पुऱ्याउने, टोलमा जसरी नै त्यहाँ विद्युत पुऱ्याउने, प्रत्येक टोलमा प्रत्येक घर भनेको छु म अझ। ऊ सक्षम पनि हुनु पर्यो, त्यो वातावरण सरकारले बनाइदिनु पर्यो। बरु प्रत्येक घरमा उत्पादनका लागि गर्ने चाहिँ उसले काम गर्नुपर्छ भन्छु। जो कसैले के त्यो नागरिक बागमती गाउँपालिकामा बस्ने नागरिकले जस्तै हामीले पूर्जा दिँदाखेरि पनि सबैले पाओस् है, अनि विद्युत विस्तार गर्दा सबैले पाओस्, सडक पनि सबैले, यतिसम्म कि हामीले यदि कसैको शौचालय छैन यदि हो भने बरु हामीले केही ठाउँमा बनाए पनि छौँ, नीति पनि बनाएर बजेटै राखेर कमसेकम शौचालय चाहिँ सुरुमा सबैको घरमा होस्। त्यो कुन दल विशेष होइन क्या, त्यो विभेद गर्नै हुन्न भन्ने हो। तर ढिला चाँडो कहिलेकाहीँ हुनसक्छ फेरि, किनकि गाउँपालिका त अलिक विकटै हो, अहिले त्यस्तो छैन, हिजोको जस्तो अवस्थामा छैन हामी, किनकि हामीसँग सबै चिजहरू छन्, हामी गर्न सक्ने ठाउँमा छौँ क्या अहिले। त्यसो हुँदाखेरि मलाई लाग्छ अब त्यस्तो अवस्था चाहिँ छँदै छैनन्। ढिला हुँदाखेरि कसैले फेरि ढिला भएको अर्थलाई चाहिँ होइन भनेर त्यो आरोप लाउनु पनि त्यो आरोप चाहिँ अब त्यसले अलिकति बुझ्नुपर्छ कि त्यसो होइन। सरकारले गर्दा गर्दै ढिला भयो भने यो ढिला यो कारणले भयो उसले मनन गर्नु पर्यो, नत्र हामी ढिलो गर्नुहुन्न भन्ने मान्यता राख्छौँ। म चाहिँ छिटो आजको आज, आज बोलेको छैन भोलि होस्, मेरो कार्यकालभित्र सबै कामहरू सकाएर निस्किन पाए हुन्थ्यो भन्ने मान्छेलाई, नेतृत्वलाई अथवा अध्यक्षले अनि कसैलाई विभेद गर्ने कुरो त हुन्न। म त अझ भन्छु, मेरो कार्यकालभित्रै कैयौँ सडकहरू चाहिँ एउटा ग्राभेलदेखि सबबेसदेखि स्ल्याबदेखि पिचदेखि कालो पत्थर सबै गरेर व्यवस्थित, अझ यति व्यवस्थित भन्दैछु म, अहिले बनिरहेका उच्च प्रविधिहरू प्रयोग गरेर त्यो चाहिँ त्यसको नियमअनुसार है, त्यसको नियमअनुसार त्यसको मापदण्ड अनुसार ती सडकहरू निर्माण गरेर पचासौँ वर्षसम्म केही नहुने खालका चाहिँ बनाउनु पर्छ। त्यो झारो टार्ने काम गर्नुहुन्न। त्यसले हामीलाई भोलिका पुस्ताले पनि हामीलाई कमसेकम अहिलेका चाहिँ जनप्रतिनिधिले राम्रो गरेको छ है, अहिले हामीले के नीति लिएको छ, मैले अघि नै भने उत्पादनको क्षेत्रमा, पशुको क्षेत्रमा, दुधको क्षेत्रमा हामीले धेरै सङ्ख्यामा, त्यो त एउटा दल विशेषले मात्रै उ गरेर त हुन्न नि त। हामी 50,000 दैनिक दुध उत्पादन गर्ने र सबै किसानको उसमा चाहिँ दैनिक पचासौँ लाख पैसा चाहिँ भित्राउने योजना बनाउने नेतृत्वले त अरूले त विभेद गर्ने कुरो भएन, गर्नु पनि हुन्न। अनि सडक पनि हेर्नुहोस्, सडक पनि अब सकाउनुपर्छ भनेर सोच्दाखेरि मलाई लाग्छ सबैका ठाउँमा पुऱ्याएर सकाउनुपर्छ भन्ने एउटा सोच र भिजन लिएको नेतृत्वले फेरि कुनै घर त छुटाउँदैन नि। म त अझ बोलाइ बोलाइ यो पनि गर्नुपर्छ है, अझ व्यवस्थित गरौँ, अझ त्यसलाई चाहिँ फराकिलो राखौँ, भोलि हाम्रा पुस्ताले चाहिँ यसलाई हेर्दाखेरि सबभन्दा राम्रो गरेछ भन्ने होस्। अहिले हामीले खेल क्षेत्रमा पनि सँगै हेर्दाखेरि किन लगानी गरिरहेको छ यो सरकारले भन्ने छन्। हाम्रो अभ्यास चाहिँ सङ्घीय सरकारले पनि नगरेको काम, प्रदेशले पनि सुरु गरेका छैन, त्यो स्थानीय तहले पनि सुरु नगरेको काम हामीले सुरु गरिरहेछ। अब विद्यार्थीहरूले चाहिँ एकाडेमी तरिकाले पढ्ने र खेल्ने पहिला शिक्षा हो, अनि खेलकुद पनि सँगै लिएर जाने। त्यो सँगै लिएर त्यो झारो टार्ने काम होइन कि त्यसलाई व्यवस्थित ढङ्गले सिकाउने, उसलाई एउटा रुटिनमा लगाएर सिकाउने, एउटा उमेर समूहले सिकाउने, तलैबाट नेतृत्व, तलैबाट तयारी गर्ने हो नि खेलकुद पनि। हाम्रो त्यो छैन, हामीले सुरु गर्दैछ।
तपाईँहरूले त रङ्गशाला नै तयार गर्दै हुनुहुन्छ होइन?
रङ्गशाला पनि छ। हामीले हाम्रो रङ्गशाला एउटा मात्र होइन, हामीले त सबै ठाउँमा अहिले मापदण्ड बमोजिम भएको लगभग 22-25वटा चाहिँ खेल मैदानहरू छन्, जो चाहिँ सबै रङ्गशाला बनाउन खालने, कोही मिनी कोही अलि राष्ट्रिय लेभलको रङ्गशाला बनाउन सक्ने जमिनहरूलाई तयारी गरेर हामीले सुरु गरेका छन्। प्रत्येक विद्यालयमा अनिवार्य खेलकुद गराउने एउटा वातावरण हुने खालका चाहिँ खेल मैदानमा राख्ने, त्यो भोलिको लागि सजिलो होस् के। हामीले रङ्गशाला 2-3 ठाउँमा, 3-4 ठाउँमा चाहिँ राष्ट्रिय स्तरको रङ्गशाला बनाउने जमिनदेखि ठाउँ पनि हामीले बनाइसकेका छौँ, हामी आफै बनाउँछौँ। किनकि
तपाईँहरू त अब आफ्नै पेट्रोल पम्प, आफ्नै सवारी साधन, तपाईँहरू त हामीले सुनेअनुसार तपाईँहरू आफ्नै क्रसर, ढुङ्गा गिटी बालुवाका लागि आफ्नै क्रसर खोल्दै हुनुहुन्छ भन्ने छ।
हजुर हजुर हजुर,
यो सबै आफै गर्ने तपाईँहरू? अब
यो चाहिँ यो सरकार आफैले पहिलो कुरा पेट्रोल पम्प, पहिलो कुरा हाम्रा जस्तो मुलुकमा चाहिँ विकास गर्नका लागि सरकारले कम लगानी गरेर धेरै विकास होस् र गुणस्तर पनि होस्। जो चिजसँग छैन जनताले गर भन्दाखेरि पनि भएन। सम्बन्धित निर्माण व्यवसायलाई पनि जोसँग त्यो चिजै छैन, उसँग त्यो प्रविधि छैन, उसँग त्यो जनशक्ति छैन, त्यो नभएको स्थितिबाट उसले सुरु गर्न खोज्दा के हुँदो रहेछ भनेपछि उसले कामहरू अधुरो र त्यो कामहरू गुणस्तरहीन बनाइदिने समस्या हुँदो रहेछ। जनताको अपेक्षा धेरै भएपछि त्यो अपेक्षाले पुरो गर्ने हिसाबले हामीले के गर्यौँ भनेपछि हेभी साधन स्रोतहरू, इक्विपमेन्टहरू चाहिँ हामीले सबै अहिले गाउँपालिकासँग भयो, जो चाहिँ महानगरपालिका नगरपालिकामा जे छ त्योभन्दा हामीसँग बढी छ, बढौँ। किनकि हामीले आवश्यक पऱ्यो भने जनता आफैले परिचालन गरेर हाम्रा चाहिँ सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै के सबै श्रमसँगै जोडेर र विकास काम चाहिँ छिट्टै सकाउने हिसाबले सोचायो। आफ्नो कार्यकालभित्रै आफ्नो ठाउँ आफैले पनि बनाउनु पर्यो नि, जनता आफैले बनाउनु पर्यो भने त्यो अवधारणा अनुसार सुरु गरेको हामीले। मलाई लाग्छ हामीले त्यसलाई चाहिँ अहिले पेट्रोल पम्प हुँदै जाने, अहिले हामीसँग त यहाँबाट लाँदाखेरि, टाढाबाट लाँदाखेरि त्यसको ढुवानीदेखि लिएर त्यो चाहिँ त्यहाँ पुग्दाखेरि त्यसको क्वालिटीको कुरो पनि हुन्छ नि त फेरि है, क्वान्टिटीको कुरो पनि हुन्छ। यो सबै चिज चुहारदेखि लिएर यो सबै चिजलाई नियमन गर्ने विधि के हो त भने विधि भने चाहिँ एउटै अङ्कुश, एउटै उसबाट विधिबाट लान सक्ने भने चाहिँ फेरि आफूसँगै हुने हो, सरकारसँगै भएर गर्ने हो, नत्र त अड्किरहने, फलान चिज छैन भनिदिने। अनि अहिले त हामीले कानुन बनाएर, नियमहरू कानुनहरू बनाएर, हामीले कार्यविधिहरू बनाएर हाम्रो आफ्नै पेट्रोल पम्प, अहिले हामीले चाहिँ निजी क्षेत्रतिर जानु परेन नि, कुनै पेट्रोल पम्पमा गएर लु चाहियो हजुर भनेर त्यहाँ किन्नुपर्ने स्थिति हामी सिधा आइल निगममा ल्याउँछौँ। अर्को हामीसँग गिटी बालुवाहरू हामीसँगै छ, हामीले नै त्यसलाई चाहिँ तयारी गर्नु, त्यसलाई चाहिँ हामीले बनाउन सक्यौँ भने कमसेकम गुणस्तर भएको चिज त उत्पादन हुन्छ नि त, त्यसबाट निर्माण भएको चिज त राम्रो हुन्छ। अरू कुरा हामी सँगसँगै त्यो किन गर्दैछौँ भनेपछि अब यसलाई छिटो सकाउनुपर्छ। एउटा सोच बनाइसके पछाडि भौतिक पूर्वाधारका कामहरू चाहिँ छिटो सकाउने हिसाबले, किन काम त धेरै छन्, विकास धेरै गर्नुपर्ने छ भनेपछि यसलाई जसले जति काम गर्छ त्यो काम अनुसारको ज्याला दिने वातावरण हामीले बनाउँदैछौँ है। मान्छेलाई रोजगार पनि बनाउनु पर्यो, स्वरोजगारका रूपबाट लगेर त्यसलाई काम गरेपछि ज्याला पाउने हिसाबले जति काम गर्छ उसले त्यति ज्याला पाउने, त्यो हिसाबले हामीले काम सुरु गर्दैछौँ। अहिले सुरु पनि भइरहेछन्। अझ यसलाई अलिकति व्यापक रूपले लाने तल्लो तहसम्म क्या, जसले आफ्नो ठाउँ विकास गर्दाखेरि सकिन्छ निःशुल्क गरोस्, सकिन्न यदि हो भने आफ्नो स्थिति पनि कमजोर यदि हो भने चाहिँ उसले त्यो चाहिँ नियमअनुसार है जति काम गर्छ त्यसको सेवा चाहिँ उसले पाओस्। यो हिसाबले लाँदाखेरि मात्रै हामी सफल हुन्छ। त्यो हिसाबले हामीले सोचेको छ भौतिक पूर्वाधारको हिसाबले चाहिँ। अर्को तपाईँलाई अलिक जोड दिएर भन्न खोजेको चाहिँ खेलकुद क्षेत्रमा चाहिँ हामीले शिक्षा र खेलकुद क्षेत्रमा चाहिँ हामीले अब यो देशलाई जसरी सोचिरहेको छ, अब यो चाहिँ देशैभरि भइदियो भने त यो देशमा हाम्रा युवाहरू खेल क्षेत्रमा पनि यो देशलाई चाहिने स्रोत भनौँ न, अर्थ चाहिँ खेल क्षेत्र पनि भित्राउन सक्छ नि त, खरबौँ भित्राउन सक्छ। तर त्यो किसिमको क्षमतावान व्यावसायिक खेलाडी त हामीले उत्पादन गर्न त अहिलेदेखि ध्यान दिनु पर्ला नि। अहिलेदेखि अहिले जन्मेको बच्चालाई कसरी चाहिँ नजन्मिँदैदेखि जन्मिसके पछाडि चाहिँ त्यसलाई त्यो किसिमको व्यवस्थापन हामीले गर्न सकेनौँ दियो भने हामी राज्य भएको त अर्थ भएन नि। त्यो व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ, त्यो नगरिकन हुन्न। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रा देशलाई चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न सक्ने। यहाँबाट अहिले केही केही चाहिँ महिला, केही चाहिँ पुरुष खेलाडीहरू त गएको छन्, अझ सोचेको जस्तो उसले चाहेको जस्तो पहिले त्यो वातावरण हामीले पहिले बनाइदिए भए मलाई लाग्छ राज्यको धेरै है राज्यलाई छिट्टो विकास गर्नका लागि चाहिने स्रोत चाहिँ त्यो खेलाडीले नै ल्याउन सक्छ नि त।
कस्ता कस्ता राम्रा खेलाडी त पलायन भएर विदेशतिर गएका छन् फेरि।
होइन, त्यो अब यो राज्यले व्यवस्थापन गर्न सकेन त्यो किसिमको र क्या क्षमतावान खेलाडी हामीले उत्पादन गर्न सकेका छैन नि त।
भविष्य नै अनिश्चित भयो भन्छन्।
हो, होइन, त्यो अब अनिश्चित योभन्दा अगाडि अनिश्चित भयो, अब अनिश्चित बनाउन दिनु भएन हामीले। अब भविष्य उज्जवल छ र कुनै न कुनै चाहिँ खेलाडीबाट अथवा राज्यले त्यो तलैबाट जन्माएर त्यहाँ बिग्नी हुनु पर्यो नि। फेरि यहीँ मात्र बिगेर काम छैन होइन, त्यो त बाहिर बिक्न सक्ने ठुल्ठुला क्लबहरूसँग बिक्न सक्ने खेलाडी त उत्पादन गर्नु पर्ला। उसले नेपालको शिर उच्च राख्नका लागि पनि त्यो किसिमबाट अरूसँग लड्दाखेरि पनि नेपालको खेलाडी भन्ने स्थिति त उसले पुऱ्याउनु पर्ला नि त। त्यो गर्नको लागि त फेरि जग त हामीले बलियो बनाउनु पर्यो। अहिले जगै हाम्रो कमजोर छ। अहिले हामीले चाहिँ फेरि किन पलायन भयो, किन भविष्य देखेन, जग बलियो बनाऊ, राज्यले पनि लगानी गरौँ। त्यो सोच चाहिँ फेरि राज्यमा रहने नेतृत्वलाई चाहिँ चाहे त्यो प्रदेश किन नहोस्, अरू स्थानीय तह किन नहोस्, सङ्घमा किन नहोस्, अहिले हामीले सबै विधाहरूको भनौँ न, सबै विधाको चाहिँ हामीले सुरु गरिरहेछ। अब सबैले सुरु गर्यो भने त्यहाँबाट सबै ठाउँबाट हजारौँबाट छानेको है चाहिँ खेलाडी कस्तो हुन्छ त? राम्रै हुन्छ नि। खोजेर छानेको र खोजेर ल्याएर बनाएको र थोरैबाट छानेको त 100-200 जना 500 जना जम्मा गरेर छानेर गरेको र हजारौँ टोल टोलबाट छानेर गाउँपालिका 753बाट चाहिँ प्रतिस्पर्धा गरेर ल्यायौँ भने मलाई लाग्छ देशलाई चाहिने देशको अर्थतन्त्रमा पनि तलमाथि गर्ने खेलाडी त निस्किन्छ नि। फेरि त्यो गर्नको लागि फेरि सुरुदेखि लगानी गर्नुपर्छ।
तपाईँको पालिकामा तपाईँको यो लगभग 10 वर्ष दुई कार्यकालमा तपाईँले खेल क्षेत्र, स्वास्थ्य क्षेत्र,
हजुर हजुर
विद्युतको विकास हैन, विद्युतीकरण भनौँ, त्यस पछाडि शिक्षा, यी क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ र म सन्तोषजनक रूपमा नै काम सकेर निस्कन्छु भन्ने तपाईँको एउटा लक्ष्य छ।
हजुर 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 हजुर
नेपालको संविधानले दुई पटकभन्दा बढी पालिका अध्यक्ष लगातार हुन दिँदैन।
हजुर।
तपाईँको यो नेपाली कम्युनिस्ट पार्टीले तपाईँलाई अहिले सङ्घको प्रतिनिधि सभाका लागि पनि नाम सिफारिस गरेको छ। यो लगभग 10 वर्षको अन्तरालमा तपाईँले पनि पक्कै चुनौती समस्या भोग्नुभयो होला, चाहे कानुनी रूपमा होस् चाहे व्यावहारिक रूपमा होस्।
हजुर।
सांसद भइसके पछाडि सांसदले काम त गर्ने होइन, नीति बनाउने हो।
हजुर।
अब तपाईँ आफ्नो योग्यता क्षमता तपाईँको जनताले पत्यायो भने तपाईँ सांसद हुनुहोला, होइन, टिकट पाउनुभयो भने।
हजुर।
तपाईँले अहिले यो पालिकामा रहँदाखेरि चाहिँ कस्ता कस्ता चुनौती चाहिँ सामना गर्नुभयो? कानुनी रूपमा पनि होला, कति त कानुनले पनि रोकेका होलान् तपाईँलाई काम गर्न, सोचे जस्तो काम गर्न नपाएको भन्ने पनि बुझाइ होला।
हजुर।
कतिपय कुराहरू चाहिँ तपाईँका कुराहरू प्रदेशमा सङ्घका नेतृत्वले प्रशासनका व्यक्तिहरूले सुन्दैनन् भन्ने पनि होला।
हजुर।
अब पक्कै पनि कानुन चाहिँ यहाँनिर हामीले संशोधन गऱ्यौँ अथवा यहाँ चाहिँ हामीले मिलायौँ भने चाहिँ पालिका स्तरमा चाहिँ राम्रो हुन्छ भने अब पक्कै तपाईँलाई त अनुभव छ, के भन्नुहुन्छ यसमा?
हजुर। पहिलो कुरा चाहिँ अब स्थानीय तह लगभग लगभग दुई कार्यकाल चलाइसकेपछि धेरै कुराको अनुभव हुने कुरा भइहाल्यो। यो अनुभवलाई मलाई लाग्छ यी पालिका सञ्चालन गर्दाखेरि विकास गर्नुपर्ने जुन जुन ठाउँ हो, जुन जुन क्षेत्र हो, त्यो क्षेत्रमा सम्बन्धित निकायको ध्यान पुगेको हुँदैन, पुगेन, हामी त्यो महसुस गर्छौँ है। चाहे त्यो कृषि क्षेत्र किन नहोस्, चाहे खेलकुद क्षेत्र किन नहोस्, अनि चाहे त्यो भौतिक पूर्वाधार क्षेत्रमा किन नहोस्, चाहे त्यो शैक्षिक क्षेत्रमा किन नहोस्, त्यो जुन जुन ठाउँमा जसरी बजेट विनियोजन गरेर त्यो किसिमको प्रशासन खटाउनु पर्ने हुन्छ नि, जनशक्ति पठाउनु पर्ने हुन्छ, जो जनशक्ति निस्वार्थ हुनुपर्छ, जो जनशक्तिले, जो प्रशासनहरू है, उसले निस्वार्थपूर्वक मैले सेवा दिनुपर्छ, मैले यसलाई सही ढङ्गले कार्यान्वयन गर्नु, यो देशलाई सफल गर्नुपर्छ भन्ने सोच त्यो विकास गरेर त्यही नीतिमै, त्यो पनि नीति कुरो हुन्छ फेरि, त्यस्तो बनाउनु पर्यो। फेरि अरू कुरा चाहिँ हामीले चाहेर मात्र कैयौँ चिजहरू अहिले पनि हामीले बोलेको कुराहरू सम्बन्धित सरकारले बोलेको कुरा पुरो गर्न सकेको छैन। समस्या एउटा छ। उदाहरणको लागि अहिले हामीले जग्गा लाल पूर्जा कुरा हो, हामीले दियौँ,
तपाईँले के समय त लाल पूर्जा वितरण पनि गर्नुभयो,
वितरण गऱ्यौँ, तर जति वितरण गर्नुपर्ने थियो नि त्यो त फेरि कानुनले रोकेको छ। हाम्रो अधिकारमा भएको कुरा त हामीले सकाउनुपर्छ, सकाएर छाड्छौँ हामीले, हामीले दिन पाउने, तर माथिले दिनुपर्ने सङ्घीय सङ्घबाट गर्नुपर्ने कामहरू चाहिँ गरेको स्थिति छैन। कहिले वन भनेको छ, कहिले के भनेको छ, जनताले जनता जस्तो उहाँले सोच्नु भएको छैन। त्यो गरेको कारणले गर्दा पछिल्लो चरणका डेलिभरी दिन नसक्ने, जनताले अपेक्षा गरेको कुरा छिटो गर्न नसक्दाखेरिको परिणामहरू त हो यो त। जनता निराश हुनु भनेको जब आफ्नो जमिन आफूले भोट दिएको छ, आफूले भोग चलन गरेको 20औं वर्ष 50औं वर्ष भइसक्यो, त्यसको पूर्जा सबैले दिन चाहिँ अझै पनि रोक्छन् यदि हो भने त्यो त जनता त स्वाभाविक हिसाबले यस्तै त रहेछ त, त्यसरी हुँदैन, आउँदैन पनि।
समाजवाद त्यसरी आउँदैन, तपाईँहरू पनि त समाजवादको गर्दै हुनुहुन्छ।
हो, त्यस्तो कुराहरू चाहिँ नीति कुराहरू जो नेतृत्व हुन्छ नि, जो कोही होस्, अहिले पनि छ, उहाँले के सोच्ने, मैले जनताको हितमा काम गर्न आउँदैछ भनेपछि पहिला भुइँ तलका जनताको समस्याहरूलाई, चाहे त्यो पूर्जाको कुरा किन नहोस्, पूर्वाधारको कुरा त जनताले चाहेको ठाउँमा उसलाई हामीले महसुस गर्नु पर्यो, त्यो जनताले खोज्ने होइन क्या। विकास भने चाहिँ त हामी आफैले बुझेर यति कुरा चाहिँ जनतालाई चाहिन्छ, उसको सोचभन्दा पनि धेरै विकास गरेर ऊ खुसी हुन्छ नि त। खुसी भएपछि उसले त विद्रोह गर्ने, विरोध गर्ने होइन, त्यो वातावरण त हुँदैनन्। त्यसो हुँदाखेरि धेरै चिजहरू छन् जहाँ चाहिँ सम्बन्धित चाहिँ सङ्घमा किन नहोस् है।
तपाईँको अहिले यो 10 वर्ष, करिब करिब 10 वर्षको अनुभव बोलिरहेको छ अहिले,
हजुर हजुर। त्यसो हुँदाखेरि मलाई लाग्छ धेरै कुराहरू नीति निर्माणबाटै हल गरिदिनुपर्छ। त्यो हल गर्नको लागि त फेरि यो अनुभव चाहिँ मलाई लाग्छ प्रयोग गर्न मिल्छ।
अब प्रयोग गर्न मिल्छ।
यो अनुभवलाई नि त्यहाँ त्यसबाट त्यसलाई हल गर्नको लागि एउटा राम्रो आधार पनि बन्छ। त्यसो हुँदाखेरि
तपाईँले चाहनु भएको तर कानुनले चाहिँ कामै गर्न नदिएको भन्ने पनि त्यस्ता केही अनुभव छन्?
अहिले धेरै छन्।
जस्तै अहिले सुनिरहनु भएका, हेरिरहनु भएका जो हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई त महसुस
जस्तै अहिले त हामीले धेरै कुरा त आफैले कानुन निर्माण गर्दै कैयौँ जोखिमहरूलाई पनि यसलाई हल गर्नुपर्छ, जोखिम पनि उठाउनुपर्छ र पहिलो कुरा जनतालाई अगाडि राखेर जनताको समस्यालाई नै पहिलो प्राथमिकता राखेर हामी काम गर्दैछौँ। नत्र स्थानीय तहले, मलाई लाग्छ सबै स्थानीय तहले यसरी काम गरेको स्थिति त छैन नि त।
मुद्दा मामिला पनि पर्ला नि त फेरि।
त्यो त पर्छ, तर त्यो फेरि हो। त्यही भएर हाम्रा चाहिँ क्लियर चाहिँ हुनु पऱ्यो क्या, जनताको हितमा काम गर्ने भएपछि त्यो मुद्दा मामिला पनि उसैको लागि हो नि, हामी त जनताको लागि काम गर्ने भनेपछि त्यसमा चाहिँ फेरि सफा है, सफा मन हुनु पर्यो, त्यो चाहिँ एकदम सफा किसिमको सोच हुनु पर्यो है, उसकै हितमा जनताकै हितमा गर्ने भएपछि मलाई लाग्छ त्यो मुद्दा मामिलाले पनि त्यो त कानुनै बनाएर त्यो चाहिँ एकदम क्लियर ढङ्गले जनताकै काम गर्ने भनेपछि त्यो मुद्दाले त मलाई लाग्छ फेरि मुद्दा परे पनि त सम्बन्धित निकायले फेरि यो काम कुन ढङ्गले गरिरहेको छ हेर्छ नि त, फेरि त्यो त हेर्छन्, जनताकै लागि नै जनताको हितमै फैसला गर्ने हो भनेपछि धेरै कामहरू छन् त्यस्तो। हामीले चाहेको त फेरि स्थानीय तहलाई अझ शक्तिशाली बनाओस् है, प्रदेशले पनि। अब जस्तै थुप्रै चिजहरू छन्, तपाईँ अहिले पछिल्लो चरणका चाहिँ सुशासन कायम गर्ने कुरा पनि जब्बर ढङ्गले उठिरहेको छ, यो त विश्वास दिलाउनु पऱ्यो नि है।
तपाईँहरूको पालिकामा सुशासन कतिको छ त?
मलाई लाग्छ अहिले सुशासन त त्यो नभइकन फेरि सुशासन दिलाउनै पर्छ, हुनु पनि पर्छ।
जस्तो तपाईँहरूलाई चाहिँ ऐनले नै भनेको छ 3-3 महिनामा आफ्ना काम कारबाहीहरू सार्वजनिक गर्नुपर्छ भनेको छ, गर्नुहुन्छ?
त्यो त गर्छन्। कहिलेकाहीँ समय परिस्थितिले अलिकति भ्याएन भने त्यसलाई फेरि अगाडि अघि पछि त हुन्छ नि, तर मलाई लाग्छ त्यही नियम विधि अनुसारै त्यो त गरिरहेछ।
गरिरहनु भएको छ?
त्यसले प्रष्ट ढङ्गले जनतालाई बोल्न दिने, राख्न दिने, अझ त्यसलाई फेरि रोक्ने काम चाहिँ फेरि नेतृत्वको हो फेरि है। अलिअलि गलत हुन थाल्यो भने त्यस्तोलाई चाहिँ एकदम ठेगान लाउने है, सुशासन हिँड्न डोराउनको लागि एउटा चाहिँ वातावरण बनाउनु त फेरि नेतृत्वको काम हो नि त फेरि, त्यो त हामी गरिरहेको छौँ।
अहिले तपाईँको अब यो सङ्घको लागि तपाईँ सिफारिस हुनुभएको छ, पार्टीले गरेको छ, प्रदेशप्रतिको तपाईँको धारणा चाहिँ के छ?
हजुर हजुर। होइन अब
जस्तो प्रदेशप्रतिको धारणा नकारात्मक हुँदै गएको तपाईँले पनि महसुस गर्नुभयो होला होइन?
हजुर
कुरा त उठ्छ नि त, किन उठेको छ होला यस्ता कुराहरू?
हजुर
किनभने तपाईँको त यो माओवादीको एजेन्डा हो प्रदेश संरचना, सङ्घीयता, होइन त?
हजुर हजुर।
अब यसमा चाहिँ अलिअलि प्रश्न आइरहने, अलिक बढी खर्च भयो, अलि भएन भन्ने, केही परिवर्तन गर्नुपर्ने देखिन्छ?
यो यस्तो हो, पहिलो कुरा चाहिँ नेतृत्व कुरो हुन्छ। जस्तै सङ्घमा किन नहोस्, सङ्घमा प्रधानमन्त्री कस्तो भयो, उसको टिम कस्तो भयो, जो चाहिँ जुन मन्त्रालय सम्हाल्न गएको नेतृत्वहरू छ नि, ऊ चाहिँ निस्वार्थ हुनुपर्छ। प्रदेशको कुरो पनि त्यही हो, त्यसको कोर टिम यो देशका लागि, यो समाजको लागि निस्वार्थ भएर राम्रो गर्छु है, केही भिजन लिएर गइसके पछाडि त्यसलाई पुरो गर्नुपर्छ है भनेर जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यसको धारणाहरू चाहिँ नेगेटिभ धारणाहरू बन्दैनन्,
बन्दैन थियो,
बन्दैन थियो, बन्दैन पनि। तर गर्नेले राम्रो काम नगरेपछि त्यसबाट नेगेटिभ बन्ने त हो। पछिल्लो चरण हामी देख्छौँ प्रदेशमा पनि धेरै चाहिँ समस्याहरू भयो है। त्यो समस्याले गर्दाखेरि नि कतै प्रदेश चाहिँ अलिकति चाहिँ यो नीति बनाउनु भन्दा पनि अलिकति बजेटमुखी हुँदै गयो, त्यो बजेट पनि आफ्नातिर गयो भएको त्यो हो नि। त्यसो गर्नुहुन्न थियो। बजेट विनियोजन गर्दाखेरि पनि, नीति बनाउँदाखेरि पनि तल्ल कहाँ महत्त्व दिने, कहाँ समस्या छ, केलाई प्राथमिकता दिने, कुन चाहिँमा रिजल्ट छिटो आउँदाखेरि जनतामा चाहिँ चेन्ज हैन, खुसी हुन्छ र चेन्ज हुन्छ।
जनता कसरी खुसी हुन्छ?
त्यसो सोझै चेन्ज गरेर उसलाई चाहिँ आर्थिक रूपले ऊ आफै चाहिँ सम्पन्न कसरी बनाउने भन्नेतिर सोच्दिया भए, गर्दिया भए त फेरि मलाई त प्रदेशको बारेमा त्यति धेरै प्रश्नहरू आउँदैन थियो।
प्रदेशले त काम पनि गर्न पाएन नि त। जस्तो सङ्घमा सत्ता परिवर्तन भयो, सरकार परिवर्तन भयो भने सातवटै प्रदेशका सत्ता फेरि परिवर्तन हुने, कसरी काम गर्नुपर्ने? उतातिर जे हुन्छ यतातिर त्यही हुन्छ भएपछि कसरी काम गर्छन् त?
अब सङ्घमा कहिले त्यही भएर हामी जनतालाई आह्वान गरिरहेको छ, जसले यो व्यवस्था जन्मायो भनौँ, ल्यायो भनौँ, त्यसैले पनि एक चरण तपाईँहरूले राम्रै मत दिएर सकिन्छ 2/3 दिएर जिताएर एक चरण हेर्नुहोस्।
पूर्व माओवादी, पूर्व माओवादीलाई
होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी
पार्टी, पूर्व माओवादी भन्न मिल्छ? त्यही त, पूर्व माओवादी भन्न मिल्यो नि,
होइन, त्यहाँभित्र लिडर त पूर्व माओवादी पनि छन्, नहुने कुरो भएन, छन्, तर नेपाली कम्युनिस्ट पार्टीलाई एक चरण हेर्नुहोस्, किनकि यो व्यवस्था रक्षा पनि गर्नु छ, यो व्यवस्थालाई जोगाउनु छ।
नयाँ नाम न हो।
अझ तपाईँ हामीले सोचेकै जस्तो कार्यकारी राष्ट्रपति प्रणालीमा पनि लाने कैयौँ चाहिँ अधिकारहरू अझै पनि छ नि त। यो कुरा पनि पुरा गर्ने हिसाबले त फेरि अहिले यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई नै चाहिँ अब यसलाई नै मत दिएर लगभग लगभग 2/3 नजिक बहुमत दियौँ भने त्यसमा हेर्नुहोस्, पहिला त हामीले गर्न दिएन भने त अब त हामी गर्छौँ नि त। हामी गर्न सक्ने ठाउँमा, अनुभव पनि गर्न सक्ने ठाउँमा हामी पुगेका छ।
तपाईँहरू त पहिला पुग्यो हो नि त, होइन र भने
पहिला पुग्या न गर्न भनौँ नि त अनुभवको कुरा पनि भयो त्यतिखेर।
गर्न नसके।
मैले अघि नै भने नि असह्य कुरा भयो, भित्री बाहिर कसरी हुन्छ, व्यवस्थै कमजोर गर्नतिर लाग्यो। मलाई लाग्छ यो व्यवस्था त धेरै ठिक रहेछ भने दुनियाँले बोलेको छ नि त। हो, जसले नीति ल्यायौँ त्यही नेतृत्वलाई दिउँ न त एक चरण सुरु पनि गऱ्यौँ। पछिल्लो चरणमा अध्यक्ष पूर्व प्रधानमन्त्री हुने कालले प्रचण्डजीले जे काम सुरु गरे पछिल्लो चरणमा, त्यसले त निकै दर्दनाक स्थिति रहेछ नि यो देशमा त भन्ने कुरा भयो। यो पछिल्लो चरणका चाहिँ एउटा रूप आयो, एउटा विद्रोह भयो, त्यो त फेरि हदसम्म यतिसम्म कि पुरै विभेद, आफ्नोलाई जोगाउने र अरूलाई चाहिँ पुरै चाहिँ सिद्धाइदिने एकातिर, सरकार सुशासनतिर कुशासनतिर एकदम चाहिँ भ्रष्टाचारलाई संरक्षणतिर त्यतैतिर चाहिँ अलिकति उद्धत भएर लाग्यो। जे जे गर्नु नहुन्थ्यो त्यो त्यो होइन कामहरू गर्दै गएर त्यसको परिणाम त हो यो त। यो गर्न हुन्न है, गर्दैछ तपाईँहरूले नगर्नुहोस् भनेर भनेकै थियो त फेरि नेतृत्वले त फेरि, तर त्यसलाई उसले उही गरेन, वास्तै गरेन, अझ उल्टो बढाउँदै गयो। अनि यस्तो हुँदाखेरि यो व्यवस्थै, यो गणतन्त्रै बेठिक क्या हो भन्ने भयो नि त, त्यस्तो बनाइदियो क्या। हो, गलत नेतृत्वको हातमा सत्ता पुग्दै त्यस्तो हुँदो रहेछ।
त्यो त जनताले बनाइदिए होइन नि त, तपाईँहरू जस्तै नेता, तपाईँहरू जस्तै चाहिँ दल हाँक्नेहरूले नै गरे त हो नि, जनताले गरे हो र त्यस्तो?
होइन, जनताले परिणाम भोट दिएपछि यो व्यवस्थामा चाहिँ सब जसको चाहिँ बढी मत आउँछ ऊ जाने हो, जसको सङ्ख्या धेरै छ उसैले नेतृत्व गर्ने हो, यो त हो नि।
बढी मत आउँछ ऊ गयो।
त्यसो हुँदाखेरि त्यो नेतृत्व गर्ने मान्छेहरू लिडर राम्रो भइदिएन। यो गणतन्त्रलाई जोगाउनु पर्छ र यो जनतालाई चाहिँ छिट्टो चाहिँ समृद्धिका बाटोतिर लानुपर्छ, जनतालाई सबै समस्याबाट चाहिँ छुटकारा दिनुपर्छ, समस्याहरू हल गर्नेतिर जानुपर्छ भन्ने कुरा पुगेन।
शान्ति प्रक्रिया, त्यही त, शान्ति प्रक्रिया आइसके पछाडि तत्कालीन माओवादी केन्द्र पनि सरकारमा कुनै न कुनै रूपमा त छ।
हजुर छ।
यस्तो खालको अवस्था आउनु, विद्रोह आउनु, नेताहरूप्रति हेर्ने नकारात्मक दृष्टिकोणको विकास हुनुमा थोर बहुत त तपाईँहरूको पनि त भूमिका छ नि त,
यो त हाम्रो भूमिका पहिलो कुरा हाम्रा चाहिँ सङ्ख्यात्मक हिसाबले हामी अलिक कमजोर भएको रहेको कुरा पनि हामी सबैलाई थाहा छ।
छैन त छ नि त।
सङ्घीय निर्वाचन क्षेत्रमा सङ्घमा। त्यो भएपछि स्वाभाविक सरकारमा रहँदाखेरि पनि बोर्डले आफूसँग भएका जति ऊ छन् तागत त प्रयोग गरेकै हो, तर सङ्ख्या कमजोर भएपछि त सबैले त्यो स्पिडमा त काम त गर्दैन रहेछ नि त।
तपाईँहरूलाई त हेरेकै हो नि त, पहिलो दल बनाएकै हो, छोडेर हिँडिदिनु भयो।
होइन, पहिलो दल बनाउँदा हामीले त काम नगरेको होइन, गरेकै हो नि। सुरुवात गऱ्यौँ, त्यही त असहयोग भयो, चहलखेलहरू भयौँ है। भले हामी फुटको कुराहरू छन् त्यहाँ, त्यो हामीले समीक्षा गरेको छ, हामी जुट्नु पर्थ्यो, फुट्नुहुन्न थियो, अहिले जुटिरहेको पनि छ, त्यसबाट नै पाठ सिकेको त हो फेरि।
मैले भनेको जस्तो यो 64 सालपछि माओवादी केन्द्र त कुनै न कुनै रूपमा त सत्तामा त छ,
हजुर, सत्तामा छ, तर सत्तामा हुँदाखेरि माओवादीले त गरेको छ त।
तपाईँहरूले मात्रै गर्नुभयो, अरूले सबै बिगारे त,
जस्तै होइन
दोष त आफ्नो पनि त होला नि।
तपाईँ सुन्नुहोस्, अब हामीले एउटा गर्दै नगर्ने र यथास्थितिमा बस्ने र यत्तिकै चाहिँ चलाइरहने भइरहन्छ, चलिरहन्छ, अब जति गर्छन् त्यति हुन्छ भन्ने र गर्न खोजेको त फरक हो नि। माओवादीले कहाँ पो गरेको छैन। हेर्नु त, ऊर्जा क्षेत्रमा गरेको काम हेर्नुहोस्, पूर्वाधार क्षेत्रमा गरेको काम हेर्नुहोस्, शैक्षिक क्षेत्रमा गरेको कामहरू हेर्नुहोस् है।
त्यो त अरू दलले पनि दाबी गरिरहेछन्।
होइन, दाबी गर्छन् कि, तर गरेको काम त हेर्नु न, सुशासनका लागि गरेको कामहरू हेर्नुहोस्, भ्रष्टाचारहरूलाई चाहिँ एकपछि अर्को चाहिँ ढङ्गले काण्डै काण्ड भएका मान्छेहरूलाई कुनै न कुनै रूपले कानुन रूपमा लगेर चाहिँ अगाडि बढेको स्थिति हेर्नुहोस्। त्यो त माओवादीले गरे हो नि, आँट त माओवादीले गर्दो रहेछ नि त।
कसरी भन्ने, अस्ति जेनजीको जुन आन्दोलन भयो नि 23 र 24 गते भदौको, त्यो बेलामा त तपाईँको अध्यक्ष प्रचण्ड पनि विवादमा पर्नुभयो नि।
हजुर,
2 दिन अगाडि पैसा चाहिँ गाडीमा ओसारेर अन्त्य लानुभयो, ए 2-4 लाख रुपियाँ त भइहाल्छ नि भनेर तपाईँको प्रचण्ड जो संयोजक हुनुहुन्छ उहाँले नै भन्नुभयो।
होइन, अब पहिलो यस्तो त्यो चाहिँ अब मान्छे भ्रमको खेती गरेसँग कसै के लाग्दैन।
उहाँहरू पनि त प्रश्नबाट त टाढा हुनुहुन्न
पहिलो कुरा उसले भनेको कुरा, जो मान्छेले भन्यो 2-4 गाडी भनेको कुरा कतिको कुरा हुन्छ, त्यो एकदम त्यो चाहिँ वाहित कुरै हो, त्यो गलत भ्रम दिएर यो पनि उस्तै हो। माओवादी पार्टी त्यतिखेर माओवादी पार्टी पनि अरू जस्तै होइन हुन् भन्ने पार्न मात्रै खोज्या हो, त्यो होइन, तथ्यसँग सम्बन्धित पनि छैन त्यो।
होइन। प्रचण्डज्यूले त आफै भन्नुभयो नि, केही पैसा त मैले छोरीहरूकोमा भएर जोग्यो भन्नुभयो, त्यो भएको त सार्वजनिकै भएको छ नि,
प्रचण्डज्यूले त होइन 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 त्यो होइन, सामान्यतया व्यक्तिगत हिसाबले 1-2 लाख पैसा होइन, पार्टी सदस्य अब चाहिँ रिन्यू गरेको पैसाहरू, लेबीहरू त सम्बन्धित हेडक्वार्टरमा त जम्मा हुन्छ नि त होइन।
त्यो त ब्याङ्कमा जम्मा हुनुपर्ने होइन भने।
होइन, ब्याङ्कमा भए पनि त्यो त फेरि परिचालनका लागि त निकालेर राखेको हुन्छ, त्यो त ब्याङ्कमैबाट चल्दाखेरि पनि कैयौँ त फेरि सामान्य पैसाहरू त चल्छ नि त त्यो त। त्यसमा त्यसलाई नै फेरि नेगेटिभली ओ चाहिँ भन्नु चाहिँ त्यो बेठिक हो। 1-2 लाख पैसा, 1-2 हजार पैसा खल्तीमा हुने त हामीहरू पनि हुन्छ नि, 5-10 हजार पैसा त हुनसक्छ। सामान्यतया चाहिँ अब त्यो सेवा सुविधा लिएको हिसाबले नै हेरौँ न होइन, एउटा व्यक्ति एउटा अध्यक्षले पनि लगभग लिएको सेवा सुविधा, मान्यले लिएको सेवा सुविधा किन भने त त्यो सेवा सुविधाकै जम्मा भएको पैसा होइन, आएको पैसा त परिचालन गर्न त पाउने होला नि त, खर्च त गर्न पाउने होला होइन।
त्यही त होइन। प्रश्न कसरी पनि आयो भने नि, नेपाली कम्युनिस्ट पार्टी, कम्युनिस्ट भन्ने बित्तिकै तपाईँहरू सर्वहारा वर्गको नेतृत्व गर्ने, गरिब निमुखाहरूको नेतृत्व गर्ने, अनि घर खर्च भनेर 1.5-2 लाख रुपियाँ राख्ने मिल्यो त भने
हजुर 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 हजुर, होइन, त्यो यस घर खर्च भनेर 1.5-2 लाख भन्दा पनि सामान्यतया तपाईँ जो कसैको जनता घरमा पनि अथवा किसानका, मजदुरका होइन 1-2 हजार हुने र नेतृत्व त्यो लेभलमा भएको नेतृत्वको सेवा सुविधा, सामान्यतया सेवा सुविधाले पनि केही चाहिँ हजार पैसा हुने त्यो त स्वाभाविक हुन्छ। त्यो चाहिँ त्यो स्वाभाविक रूपले बुझ्नु पर्थ्यो होइन। मसँग पनि कहिलेकाहीँ गोजीमा हुने पैसा, तपाईँसँग नै हुने पैसा, पब्लिकमा पनि हुने पैसा सामान्यत होइन।
स्रोत हुन्छ नि त्यसको त,
स्रोत मैले भने नि, स्रोत भनेको त जुन एउटा त लेबीको कुरो पनि गरेका छन्, लेबी पनि हुन्छ, ब्याङ्कमा पनि हुन्छ, त्यो ब्याङ्कबाट निकाले पनि हुन्छ।
त्यो लेबी चाहिँ ब्याङ्कमा हुन्छ भन्न खोजेँ मैले।
अर्को फेरि अर्को सुन्नु न, अर्को चाहिँ आफूसँग भएका आफूलाई पाएका सेवा सुविधा भनौँ न, जनताले कानुन बमोजिम चाहिँ यति सेवा चाहिँ प्रतिनिधि सभालाई, प्रतिनिधिलाई, सङ्घीय प्रतिनिधिलाई मान्यलाई अथवा प्रदेश मान्यलाई अथवा गाउँपालिका मान्यलाई भन्ने चाहिँ त स्रोत त हो नि त्यो त, फेरि अरू त होइन, होइन, त्यो स्रोत त सरकार आफैले दिइरहेको छ नि।
हो, त्यो प्रमाणित खै गर्नुभएको? पार्टीले दिन्छ।
यसो विचार गरौँ न, सामान्यतया 20-30 हजार, 40,000, 50,000 त सम्बन्धित मान्यज्यूहरूलाई त त्यो त स्रोत हो नि, वैधानिक स्रोत हो नि त। यति चाहिँ खर्च गर भनेर दिएको कुरा चाहिँ फेरि जनतालाई ढाँट्नु कसैले ढाँटेको छैन नि त। यही कुरालाई चाहिँ 1 लाख 2 लाख कहिलेकाहीँ उसले जो कसैले होइन आफूसँग भएका जम्मा गरेको भनौँ न, अथवा आफूलाई सेवा सुविधा भनौँ न, त्यो बराबर दिएको भत्ताहरू है, सेवा दिएको चिजहरू चाहिँ जम्मा गर्दाखेरि निकाल्दाखेरि राख्दाखेरि त धेरै अनौठोको विषय त होइन जस्तो लाग्छ मलाई। किनकि जनता आफैले कानुन बमोजिम है, फेरि कानुनले दिएको, फेरि त्यो फेरि यो भ्रष्टाचार गरेर होइन, त्यो होइन फेरि, किनकि त्यो चाहिँ जुनसुकै जनप्रतिनिधि किन नहोस्, कर्मचारीहरू किन नहोस्, अरू पो गर्नुहुन्न त उसले, कसैले जो कसैले, तर त्यो पैसा चाहिँ फेरि त्यो त वैधानिकै राज्यले त्यो चल्नका लागि दिएको पैसा हो नि त। त्यो त फेरि त्यो उसमै छ, मापदण्डमै छ, यति चाहिँ मान्यले पाउँछ है, यति चाहिँ प्रदेश मान्यले पाउँछ है भनेको चिज हुँदाखेरि चाहिँ त्यसलाई अर्को अर्थ चाहिँ लाउनुहुन्न।
त्यो वैधानिक पैसा थियो भन्ने तपाईँको भनाइ
होइन, त्यो पैसा वैधानिकै अब स्वाभाविक हिसाबले मैले भने नि, राज्यले नै यति हुन्छ है उहाँको भन्ने कुरा, त्यो पैसा त्यो हुँदाखेरि चाहिँ त्यसलाई अनौठो मान्ने कुरा चाहिँ हुन्न।
हुन्छ। मैले यसलाई मात्रै तपाईँलाई सोधिरहिनँ, अब हामी अर्को विषयान्तरतिर जाउँ।
हजुर
देशको विकास गर्नुपर्ने छ,
हजुर।
1 2 3 यसो गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अन्तमा के भन्नुहुन्छ?
अब पहिलो कुरा चाहिँ यो देश विकास गर्नका लागि र तल्लो वर्गलाई माथि उठाउनका लागि चाहिँ अहिले भएका कैयौँ समस्याहरू त्यसलाई सरलकृत, जस्तै कानुनहरू कुराहरू छन् त्यसलाई सरल बनाइदिने, जसले चाहिँ विकासका कामहरूमा अवरोध नआओस्, छिट्टो होस्, जहाँ जहाँ हामीले चेन्ज गर्न खोजिरहेको छ, जे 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 जनताले मागेको छ, सोचेको त्यो कुरा पहिल्यै पुरा गर्न सक्नुपर्छ। अलि नयाँ ढङ्गले सोच्नुपर्छ भन्न खोजेँ मैले चाहिँ। जस्तै सङ्घले पनि प्रदेशले पनि पहिला देखिने खालका जनताले सोचे जस्तो विकास चाहिँ गर्नका लागि के के चाहिँ समस्या छ त्यसलाई फेरि हल गर्न सक्नुपर्छ। अनि त्यसो हुन सक्यौँ यदि हो भने मलाई लाग्छ देश विकास गर्न धेरै समय लाग्दैन,
भनेपछि अहिलेको प्रचलित कानुन सहज सरल बनाइदिनु पर्यो र तल्लो तहसम्म अथवा भनौँ स्थानीय तहसम्मलाई सजिलोसँग काम गर्ने वातावरण बनाउन सकियो भने हुन्छ।
सरल बनाइदिनुपर्छ, मजाले देश विकास हुन्छ। अरू कुरा चाहिँ फेरि देश विकास गर्नका लागि चाहिँ सबै चाहिँ जनशक्ति छैन हाम्रो देशमा रहेका, यसले सबैले फेरि यो देश बनाउने चाहिँ हामीले हो है, हामी सबैले बनाउनुपर्छ भन्ने हुनुपर्छ। फेरि हामी जस्तो मुलुकमा चाहिँ हामी सबैले यो देश बनाउनलाई हामी धेरै पछाडि छौँ, हामी त 200-300 वर्षै पछाडि छ अरू देशको तुलनामा त निकै पछाडि छौँ नि त। यसलाई अगाडि बढ्नका लागि त फेरि हामी सबैले फेरि एउटा सामूहिक प्रतिबद्धता गर्नु पर्ला। सरकारले मात्रै गरिदिएला भनेर हुँदैन, सरकारलाई सबैले साथ सहयोग दिएर हामी सबै लागेर मात्र सफल हुन्छ।
त्यो त सबै व्यक्तिहरू चाहिँ तपाईँले सोचे जस्तो सबै व्यक्ति, सबै कर्मचारी, सबै नेता एकै रङका त हुँदैनन्, तिनलाई त कानुनले बाँध्ने होला नि त।
हजुर,
फेरि
कानुनले बाँध्ने देश बनाउनेतिर इच्छा शक्ति चाहिँ हुन जरुरत छ, चाहे त्यो कर्मचारी किन नहोस्, चाहे त्यो जनप्रतिनिधि किन नहोस् है। सरकारको सम्पत्ति जोगाउने, सरकारलाई सहयोग गर्ने, सरकारबाट आएका बजेटहरूलाई पारदर्शी गर्ने, सबै विश्वास जित्ने क्या, जनताकै विश्वास जित्ने, सिङ्गो देशलाई उठाउनका लागि सामूहिक प्रयत्न पनि गर्नुपर्छ। फेरि उत्पादन गर्दाखेरि पनि मैले उत्पादन गरेँ भने म सबल भयो अथवा सफल भयो भने देश सफल हुँदैछ है। म मेरो खुट्टा उभिन सक्ने भएँ भने मात्रै। यहाँ त कस्तो भइदियो भने चाहिँ रोजगारी भएनन्, राज्यले हेर्दैनन्, भनेको जस्तो भएन। भनेको जस्तो हुनको लागि त बसेर काम गर्नु पऱ्यो नि है। यहीँ जुझ्ने हो नि, हामी यहीँ बसेर काम गर्ने हो नि, सङ्घर्ष यहीँ गर्ने हो। अनि यहीँबाट अरू हेरेर हुँदैन नि, यहाँ त अरू हेरेर एकैचोटि गर्न सक्दैन भनेर चाहिँ यहीँ गर्ने हो, यहीँ मेहनत गर्ने, यहीँ पसिना बगाउने है। अनि सबै शक्ति भनौँ न, सबै पब्लिक, सबै जनप्रतिनिधि, कर्मचारी चाहिँ जनता सबै मिलेर एउटा प्रतिबद्धता गरेर गर्न सक्यौँ भने धेरै समय लाग्दैन। यो चाहिँ फेरि छिट्टै नै देशलाई हामी अगाडि बढाउन सक्छौँ।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, नमस्ते। ल।